नेपालमा केही हुनेवाला छैन, हामीलाई कसैले चलाउनु माइका लाल ब्रह्माण्ड खसे पनि केही हुँदैन सक्दैन भन्नेहरू होइन। यिनीहरू लुकी लुकी भाग्ने पनि हेलिकप्टर भागेर आर्मीले जोगाएर बसेका होइन ठुला सबै। तपाईँ अहिले भन्दै हुनुहुन्छ फागुन 21 मा चुनाव भएन भने त स्वतः चाहिँ नि के अरे संसद आओस् भन्नुहुन्छ भने सङ्घीयता र गणतन्त्र कोलास भएको हुनाले स्वतः 2047 सालको संविधान आयो किन भन्नुहुन्न? अब रविजीको के छ, रवि त एउटा इक्जाम्पल हो, त्यस्ता चर्चामा नआएको कैयौँ केसहरू छन्। तपाईँ चर्चामा ल्याउनु भएको छैन, राजनीति गरेको चर्चा। तपाईँ त्यस्तै अत्याचार अन्याय भएको कैयौँ केसहरू छन्। रविन्द्र मिश्रालाई पनि गरेको होइन, दुर्गा प्रसादलाई पनि गरेको होइन, के शमशेर धवल शमशेरलाई गरेको होइन, गोली चलाएको होइन 3-5 3 कुनेमा, असुर ग्यास फालेको होइन, डेट एक्सपायर, एउटा छानबिन पनि त गरेन। राजनीतिमा कहिले पनि क्षमा भन्ने हुन्न, राजनीतिमा जहिले पनि विस्थापन हुन्छ। राजनीतिमा हात जोड्यो अब मैले अब सुध्रिने गरेँ भन्ने मान्नुहुन्न, कहिले पनि सुध्रिन्न मान्छे, मान्छे सुध्रिन्न। कैयौँ मान्छेहरू, कैयौँ युवाहरू गगनको नाममा गोलबन्द हुने सम्भावना पनि छ। फेरि गठबन्धनमा आउन सक्छन्, किन लोकतान्त्रिक दल हो नि राजसभा पनि। अब काङ्ग्रेस पनि लोकतान्त्रिक, कुनै वामपन्थीसित गठबन्धन गरेको त ठिक भएन। वामपन्थी वामपन्थी मिल्नु गठबन्धन गरून् के? मैले मेरो भनेको लेफ्ट र राइट होस् के देशमा। युवाहरू जुन लगातार प्रवेश गरिरहेको छ नि पार्टी, गगन आउन साथ फेरि ती प्रवेश गर्ने नयाँ युवाहरू काङ्ग्रेसमा जाने सम्भावना पनि छ एक। र अर्को लोकतान्त्रिक दलहरूसित गठबन्धन अथवा समझदारी, जस्तो पहिला पनि समझदारी भएको गगन यहाँ रवि उठ्ने रविलाई चितवन पठाएर आफू यहाँ उठेको नि गगन, तपाईँलाई याद छ कि छैन? अलि अगाडि शेखरले द्वन्द्व र उसले जस्तै गगनले जस्तै एकदम कडा रूपमा प्रखर रूपमा प्रस्तुत भएर अलिकति एग्रेसिभ भइरहेको शेखरको पालि आएको हो नि। लड्ने गगन खाने शेखर भन्ने त हुनु होला नि त। अब हामीले पनि के भन्यो भने तपाईँ लड्ने बेला लड्नुहुन्न भनेको त उहाँले पनि हो। फेरि विरोध गरेर त्यो गर्ने त्यो त कमजोर विरोध होइन। पानी त उम्लिनको लागि त उम्लिनलाई त 100 डिग्री पुग्नु पर्यो, 50 डिग्रीमा त बाफ मात्रै बन्छ, उम्लिँदै उम्लिँदैन। हत्यारा पदाधिकारी अधिकारीहरूलाई कारवाही गर्नु परेन। यो त संसारभरि चलेको हो। मृत्युदण्ड दिइसक्यो नि त बङ्गलादेशमा, बयान दिनुहोस् नदिनुहोस् न, भारतमा निर्वासन बसे मृत्युदण्ड सुनाइदियो नि। यहाँ मृत्युदण्ड छैन नेपालमा, आज जन्मकैद हुनसक्छ, धेरै मुद्दा लाग्न सक्छ। मानवता विरुद्धको, राज्यद्रोहको, हत्याको, आम हत्याको धेरै कुरा लाग्न सक्छ, मानव अधिकारको धेरै मुद्दा लाग्न सक्छ है। तपाईँ कानुन कठघरामा उभिनु पर्छ। अब र अदालतले तपाईँ निर्दोष छ भने निर्दोष भन्यो भने अर्को पक्ष भयो। कानुनको कठघरामा उभिनुबाट कुनै मुक्ति छैन भनेको। अब जनता के भनिरहेछ, आन्दोलनले के भनिरहेछ भने यिनीहरूलाई कारवाहीको सुरुवात नगरेसम्म हामी त चुनाव हुन त दिँदैनौँ नि।
तपाईँलाई जनता मिडियामा स्वागत छ। सबैभन्दा पहिला अहिले एकदमै राजनीतिक चहल पहल बढिराखेका बेला चाहिँ भीम उपाध्याय के गर्दैछन् भन्ने कुरा पनि एकदमै चासो बढाएको छ।
नमस्कार,
तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ खासमा अहिले?
म हेर्दैछु कति चहलपहल बढिरहेछ होइन, कता जाँदैछ,
चहल पहल त एकदमै बढ्यो,
अनि कता जाँदैछ, कसरी युवाहरू अघि सर्दैछन्, अनि यसमा नयाँ दिशामा जान कति अग्रसर हुँदैछन्, अनि कति कुरा बुझ्दैछन्, राजनीति भने के हो कति बुझ्दैछन्, राजनीति रहर मात्रै नभएर यो एकदम सिप विज्ञता अनुभवको पनि कुराहरू छ, त्यो कसरी मिलाउँदैछन्, त्यो हेरिरहेछौँ र मलाई रमाइलो लागिरहेछ।
जसरी नयाँ दल पनि उत्तिकै रूपमा दर्ता भइराखेका छन्, चुनावमा जान्छौँ भनिराखेका छन्। कसरी लिनु भएको छ नयाँ दलहरू दर्ता हुँदै गर्दा, उहाँहरूको उत्साह हेर्दै गर्दा?
मलाई एकदमै यो एकदम सकारात्मक रूपमा लिएको छु, किन भन्दा पुराना दल पनि अहिले 143वटा दल निर्वाचनको लागि पुनः दर्ता भएको भन्ने आएको छ होइन, निर्वाचन आयोगबाट। अब अन्तिम हो यो। 143मा 8-10वटा दलको मात्रै उपस्थिति हो नि त विगतमा होइन। आखिर जति धेरै दल भए पनि संसदमा उपस्थिति त 8-10वटा दलको हो। अब 8-10वटा दल चाहिँ नि एकैचोटि फेल खाएको हो नि। 23 र 24ले त एकैचोटि पुराना दललाई सबैलाई फेल गरिसकेपछि फेरि यो राजनीति गर्ने अर्को त राजनीति विकल्प खै त भन्दा नयाँ दलहरूलाई हामी गर्छौँ भनेर अघि सर्नु र पुराना दलहरू जो असफल भए एकैचोटि एकै घानमा सकिए, तिनीहरूलाई प्रतिस्थापन गर्न तयार नहुने भने त फेरि राजनीति अन्यल हुन्छ भन्ने मलाई लाग्थ्यो होइन। तर तयार हुँदै गरेको देख्दाखेरि अब चाहिँ जनताको अगाडि जाने भए, देखिएर जाने भए, हिजो अभियन्ताको रूपमा आन्दोलनकारीको रूपमा जानु र नेताको रूपमा राजनीति गरेर जानुमा फरक हुन्छ। त्यहाँ चाहिँ राष्ट्रिय, अन्तर्राष्ट्रिय, आन्तरिक विकासदेखि सबै होइन, सबै तबका, सबै क्षेत्र, सबै अब यो अहिले त विश्व ग्लोबलाइजेसनको जमाना छ, राष्ट्रिय अन्तर्राष्ट्रिय कुटनीति, यसमा दलको के छ त कुरा, कसरी प्रस्तुत हुनुहुन्छ भन्ने प्रश्नहरू अब उठ्छ, जनताले पनि उठाउँछन्, मिडियाले उठाउँछन् र जवाब दिनुपर्ने आधिकारिक जवाब त दल नखोलिकन, दलको नेता नबनिकन त हुँदैन। त्यो भइरहेको चाहिँ मलाई ठिक लाग्छ।
जसरी नयाँ भनिएका विकल्प भनिएका दलहरू अर्थात् व्यक्तिहरू अहिले छुट्टा छुट्टै गएको देख्दा साँच्चीकै के लाग्छ, अब यही दिशामा जाँदा चाहिँ उनीहरूले नेतृत्व गर्न सक्छन् त?
यस्तो छ, यो राजनीतिक घटनाक्रम जसरी अगाडि बढ्दै जान्छ राजनीति पनि त्यही अनुसारकै अगाडि जान्छ। जस्तो विगतमा पनि तपाईँ देख्नुभयो, त्यत्रा धेरै दल भए पनि कतिपय 4-5 वटा दलले गठबन्धन पनि गरे, दुईवटा दलले गठबन्धन गरे, मिले, एकीकरण गरे, यो राजनीतिक प्रक्रियामा भइरहन्छ कि। तर के हुने भने राजनीति गर्छु भनेर खुला मैदानमा आउनु पर्यो नि त। त्यसको लागि हामीले अब राजनीतिक कुरा त विद्वानले पनि गरिरहेछन्, प्रोफेसरले पनि गरिरहेछन्, बुद्धिजीवीले पनि गरिरहेछन्, मिडियाले पनि गरिरहेछ, ती राजनीतिक होइन नि, होइन। राजनीति गर्न त राजनीतिक दल कार्यकर्ताहरू जनताको बिचमा मत लिन्छु र जनताको मत जितेर, मन जितेर मत ल्याउँछु भन्ने मान्छेको मात्र नै भयो, चर्चामा चल्दैमा, चर्चित हुँदैमा नेता भइँदैन नि। कतिपय तपाईँ देख्नुभयो होला, एकदम चर्चित भएको, एकदम फ्यान फलोवर बेसरी लाखौँ भएको मान्छे चाहिँ चुनावमा जित्छ भन्ने ग्यारेन्टी छैन नि। के हो त्यो अर्कै हो, अर्कै कुराले उसलाई चाहिँ चर्चामा मन पराएको हुन्छ। तर राजनीतिक नेतृत्वको रूपमा, राजनीतिक व्यक्तित्वको रूपमा मन पराउनु त उसको राजनीतिक दर्शन के हो, दृष्टिकोण के हो, हिजोको के योगदान थियो, के कतिको सङ्घर्ष गरेको छ भन्ने जनताले हेरेर छान्ने मौका पाउँछन्। र त्यस बिचमा लाग्छ कि को छ शक्ति, कोसित प्रतिस्पर्धा गर्नुपर्नेछ, प्रतिस्पर्धा गर्दाखेरि आफ्नो अस्तित्व के हुन्छ, अर्को कति सक्षम छ भन्ने फेरि तिनीहरूको बिचमा एकीकरण हुने सम्भावना पनि छ, गठबन्धन हुने सम्भावना पनि छ। एउटाले अर्कोलाई क्यान्डिडेटलाई आफूले केही नउठाएर सपोर्ट समर्थन गर्ने सम्भावना पनि छ। र अब देखा पर्नु पर्यो, तपाईँ नेतै बन्ने भए यो मिडियामा कराएर सडक या अरू ठाउँमा चिच्याएर भएन कि जनताको समीप नजिकमा नगएसम्म कसैले एक भोट हाल्नेवाला छैन। त्यसको लागि यो जुन तयारी छ, यो अहिले अब थोरै समय भयो, 21 फागुनको लागि त ज्यादै थोरै समय भयो दल खोल्ने, अब जनतामा जानु, सङ्गठन गर्नु। तर पनि यदि केही गरी सबै कुरा मिलेन र चुनाव सरिदियो भने, होइन, सरिदियो भने त फेरि यसले राम्रै किसिमले एउटा राजनीतिक दिशा विकल्पको रूपमा दिन्छ कि भन्ने मलाई लाग्छ।
जसरी अहिले मन्त्री भएका कुलमान घिसिङको अगुवाईमा हिजो मात्रै पार्टी घोषणा भयो, उज्यालो पार्टी उहाँकै अगुवाईमा भएको हो। त्यसै गरी धरानका मेयर हर्क साम्पाङले आफ्नै पार्टी खोल्नु भएको छ। उहाँ पनि चुनाव जुन कार्यक्रममै हुनुहुन्छ, अभियानमै हुनुहुन्छ, विभिन्न ठाउँमा गइराख्नु भएको छ। त्यसै गरी विकल्प भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी त्यही अनुसार अगाडि बढिरहेको छ। उहाँहरू एक हुने सम्भावना देख्नुहुन्छ तपाईँ?
एक हुने त मैले अहिले त्यो त देख्दैन, किनभने बहुदलीय व्यवस्थामा विभिन्न कुराहरूले मान्छेले आफ्नो अरूभन्दा भिन्न छु भनेर नै जनतासित मत माग्ने हो नि त। सबै एक भयो भने त तपाईँले जनताले विकल्पै भयो भने जनताले के मत हाल्ने? म एक हुने पक्षमा भइन कि ती अनेक भएर पनि जनतालाई चित्त बुझाएर जित्न सक्नेले नै त्यो सक्षम राजनीतिज्ञ हुन्छ, सक्षम नेतृत्व लिन्छ।
तर उहाँहरू एक हुनु भएन भने पुराना दललाई विस्थापित गर्न सकिन्न भन्छन् नि, के हो यसमा?
पुराना दल त एक किसिमको लगभग लगभग विस्थापित छ। खालि के भने दलको रूपमा नेतृत्व रूपमा त फेल भएकै भयो होइन, तर जनताका नजिक बसेर वर्षौँदेखि दशकौँदेखि काम गरिरहेका जुन प्रतिनिधि छन् त्यो जनताको नजिकै बसिरहेका छन् नि, उनीहरूको सङ्गठन छ, खटिदिने छ। त्यसले गर्दाखेरि एक हुँदैमा होइन कि यता सङ्गठन नबढाउँदासम्ममा यो वैकल्पिक शक्तिहरूले आफ्नो गाउँमा वडामा जहाँ जहाँ सङ्गठन बढाएर जनताको नजिक नजाँदासम्म र को पात्र त्यहाँको उनीहरूले प्रतिनिधि छान्ने कुरा र को प्रतिनिधि छान्छ जनताको नजिक छ कि छैन भन्ने छान्ने कुरा कसले तय गर्छ कि यो तय गर्दैन कि पुराना दल छ नयाँ दल एक भएमा हुने कुरा पनि एक भएमा पनि सङ्गठन छैन, प्रतिनिधि देखा परेर जनताको नजिक गएर सेवा गरेको काम गरेको होइन, जनताको आवाज उठाइदिरहेको छैन भने त जति सबै एक भए पनि केही पनि हुँदैन। भोट हाल्ने बेलामा कसलाई हाल्छ भने तपाईँ यो दुईवटा कुरा अहिले भोटमा छ नि त, एउटा प्रत्यक्ष छ, एउटा छ नि समानुपातिक। समानुपातिकमा तपाईँ त्यो एक हुँदा के हुँदा त्यसको प्रभाव पर्न सक्छ, किनभने आखिर दुईवटा मत हाल्न पाएपछि एउटा चाहिँ आफूले चाहेको प्रतिनिधिलाई हाल्छ, अर्को चाहिँ नि चाहेको दललाई हाल्छ कि। अनि त्यसले दललाई हाल्नलाई त के भनिरहेको छ भने परिवर्तन पनि खोजिरहेको छ कि जनताले परिवर्तन पनि खोजिरहेको छ। मूर्त परिवर्तन खोज्नको लागि प्रतिनिधि जुन आउँछ जनताको नजिक जान्छ, त्यो चाहिँ नि अहिलेसम्म देखा परेको छैन, बुझ्नु भएन। त्यही कारणले प्रत्यक्ष प्रतिनिधि चाहिँ नि पुरानैकै सम्भावना देखिन्छ र जो बदनाम छ के छ, अब त्यसपछि हिजो आजसम्म यसरी दशकौँसम्म सत्तामा बसेर के गरेर बदनाम भएका पनि छन्, चुनावमा भएपछि त्यसका चर्चा पनि चल्छन्, बहस पनि चल्छ, खोट दोष होइन, के भन्छ उसको चाहिँ क्षमताको बारेमा पनि त्यहाँ पक्ष विपक्षमा वाद विवाद संवाद होला, त्यसले तय गर्छ। त्यो एक हुँदैमा मत आउँछ भन्ने कुराको अहिले विश्वास नगरौँ। चुनाव हो यो,
तपाईँलाई के लाग्छ अब यही स्थितिमा फागुन 21 गते चुनाव हुने हो भने त्यस पछाडिको रिजल्ट चाहिँ कस्तो होला?
एकदम हङ्ग पार्लियामेन्ट हुन्छ। अब पहिलाभन्दा पनि पहिला दुईवटा तिनवटा दल बनेर सरकार गराउन सकेको अवस्था थियो नि, अब 10वटा दल बनाएर सरकार भनेर सरकार बन्नुपर्ने अवस्थामा सरकार बन्न अझै जटिल हुन्थ्यो यही संविधानभित्र।
भनेपछि नयाँहरू त एक हुनुपर्ने रहेछ नि त।
होइन, एक त नि अब चुनाव जितेर विभिन्न ठाउँबाट आएपछि त्यहाँ सरकार बनाउनु बेलामा एक हुनु पर्यो।
अहिले एक नभए पनि सरकार बनाउने बेला एक हुनुपर्छ।
सरकार बनाउनु बेलामा एक नहुने भने विकल्प दिनु पर्यो नि त, फेरि के सरकारै नबनाउनु त, प्रतिपक्षमा बसिरहने भए पनि अर्कोलाई बनाउने, अब त्यसले पनि त बहुमत चाहियो नि। बहुमत त तपाईँको मैले भने 10वटा दल मानेर तपाईँले देख्नु योभन्दा अगाडि गठबन्धन गरेकाहरूको पनि त फेल खायो नि त, दुई तिहाईको गठबन्धन त फेल खाएन। अगाडि पनि प्रचण्डसित त धेरै दलहरूले समर्थन गरेका थिए नि, 5वटा दलको त चुनाव गएको हो नि त, 5वटा, त्यो पनि फेल खायो नि, चार चारचोटि पाँच पाँचचोटि। भनेको के भने राजनीति यहाँ चरित्र कस्तो छ, संस्कार कस्तो छ भने म नै जानुपर्छ, म नै पदमा पुग्नुपर्छ, मैले नै मन्त्री खानुपर्छ, मैले मागेको मन्त्रालय खानुपर्छ भन्ने किसिमले अनि भइसकेपछि तपाईँको के हुने भयो भने त्यहाँ चाहिँ नि जहिले पनि अस्थिरता हुने भयो। बहुमत भए पनि दुई तिहाई भए पनि पार्टी फुट्ने, विश्वास गर्ने, यी सबै कुराहरू भएपछि समस्या हुन सक्ने सम्भावना हुन्छ।
जसरी अब यो पोइन्ट पोइन्टमा जाउँ, जसरी भर्खरै कुलमान घिसिङको अगुवाईमा पार्टी दर्ता भएको छ, सङ्गठन विभिन्न रूपमा दर्ता बनाइराखेको छ। कुलमान घिसिङको पार्टी चुनावमा गइसके पछाडि ऊ कसरी आउला, कसरी प्रस्तुत होला संसदमा, के लाग्छ तपाईँलाई?
अनि कसरी कति सिट आउँछ भन्ने हुन्छ। अब के हुन्छ भने संसदमा कुरा सत्य कुरा बोल्न त धेरै सांसद चाहिन्छ भन्ने होइन, एक दुईवटा सांसदले बोल्छन्, दलका पनि त देखिहाल्यो नि कति दलका मान्छेहरू स्पष्ट राम्रो वक्ता छन् र छैनन् नि होइन। त्यो वक्ताको रूपमा आउने कुरा एउटा भयो, सत्तामा गएर सरकार चलाउने प्रधानमन्त्री बन्ने कुरा फेरि अर्को भयो कि।
उहाँको जतिको लोकप्रियता देखिन्छ, उहाँको उपस्थिति चाहिँ कस्तो होला भन्ने कुरा, जसरी रवि लामिछानेको गत चुनावमा
मैले अहिले एकिनसाथ भन्न सक्दैन, व्यक्ति व्यक्तिको रूपमा एकाध व्यक्तिहरू अब अहिले लहर सहरमा चुनाव उठ्ने, काठमाडौँ उठ्नेहरूको धेरै चर्चित फिगरहरू मध्येबाटै जित्ने सम्भावना हुन्छ होइन। तर चाहिँ गाउँतिर जानुभयो, तलतिर जानुभयो भने चर्चित फिगर भन्दा पनि त्यहाँ सेवा गरेकै मान्छे खोज्छ, किनभने मान्छेको समस्या अलग छ नि। सहरमा काठमाडौँमा मान्छेले कसै सांसदबाट कुनै कुरा लिनु पनि छैन, खानु पनि छैन, परिवर्तनको लागि राष्ट्रिय एजेन्डा काम गर्छ। तपाईँ गाउँतिर जानुभयो भने लोकल एजेन्डा काम गर्छ। लोकल एजेन्डा भनेको तपाईँ त्यहाँ बसेर भिज्नु भएको छ भिज्नु भएको छैन त। त्यस कारण अहिले यो केही म ठोकुवा भन्न सक्दैन जबसम्म सङ्गठन विस्तार भएर पात्रहरू हरेक लोकलमा पात्रहरू खडा गरिँदैन। यो मात्र होइन कि त्यो ओडामा भोलि वडा अध्यक्ष, मेयर, यो पनि अब 1-1.5 वर्षमा त 2 वर्षमा त चुनाव हुन्छ, त्यसलाई पनि अहिलेदेखि ग्रुमिङ गर्छ कि गर्दैन भने सङ्गठन गर्न सक्छ कि सक्दैन र त्यो पात्र खडा गर्न सक्दैन, त्यसैले निर्धारण गर्छ। एउटा व्यक्तिको आधारमा एउटा व्यक्तिलाई देखेर लहर चल्ने चाहिँ नि, मैले लहर चाहिँ नि पहिला पनि तपाईँको रविको कारणले लहर चलेको हो नि त, 21-21वटा सांसद रविको कारणले चलेको नि, पात्रहरू राम्रो राम्रो ल्याए, सहरमा मात्रै काठमाडौँ भ्याली चितवनमा मात्रै जित्यो, अरू त कहीँ जित्न सकेन। त्यस कारण अहिले पनि के हुन्छ, अहिले त रविहरूको सङ्गठन, स्वतन्त्र पार्टीको सङ्गठन अहिले देशभरि विस्तार भइसकेको छ, पात्रहरू पनि देखा परेका छन्, हिजो चुनाव उठेकाहरूको पनि अनुभव छ। तर अहिले जुन तपाईँले नयाँ दल दर्ता भएको भन्नुहुन्छ नि, यिनीहरूको नेता चाहिँ चर्चित भए तापनि पात्रहरू अहिले देखा नपरेको हुनाले अहिले यदि चाँडो चुनाव 2 वर्ष 2 महिना 2.5 महिनामा होइन, फागुन भने कति बाँकी छ र होइन, 3 महिना होला, 3 महिनामा चाहिँ नि सक्छ कि सक्दैन भन्नेमा भर पर्छ।
जसरी चर्चित भनिएकै कुलमान घिसिङ, बालेन लगायत उनीहरू चाहिँ एकता हुनुपर्छ भनेर आफैले पनि भनिराख्नु भएको छ। कुलमान घिसिङले त झन् सार्वजनिक रूपमै हामी एकता हुनुपर्छ, नत्र यो पहिलेकै स्थिति आउँछ भनेर उहाँले सार्वजनिक रूपमा भन्दै आउनु भएको छ। उहाँहरूको एकता चाहिँ कुन बिन्दुमा गएर होला जस्तो लाग्छ? अहिले पनि छलफल भइराखेको छ भनिन्छ।
अब यो हेर्नुहोस् है, सबैभन्दा टप डाउन कुरा गरिरहेका छन् सबै। मैले त्यो माथि माथि एकता हुँदैमा धेरै तात्विक समानुपातिक मतमा फरक पर्छ पर्न त होइन त्यसले, तर धेरै तात्विक चाहिँ नि प्रत्यक्ष प्रत्यक्ष निर्वाचित प्रतिनिधिमा पर्ने सम्भावना म देख्दैन। एक हुँदैन, मान्छे छ कि छैन भन्ने ल्याउनुहोस् न। एक भने के, दुईवटा टाउको तिनवटा टाउको मिल्दैमा मिल्ने हुन्छ र यो त दलहरूको पहिला पहिला टाउको नेताहरूको कुरा जस्तो गर्नु, तिनीहरूसित त कार्यकर्ताहरू होला, तिनीहरूलाई न्याय भएन, ती त खटेका जनतासित भिजेका त्यहाँ रुजेका मान्छे छन् नि त। त्यस्तो हुँदा त गाह्रो छ भने अहिले त छैन नि त। तपाईँले अमूर्त व्यक्तिहरू तपाईँले प्रतिनिधि बनाउन सक्नु होला त, भोट हाल्नु होला त, तपाईँले भन्नुहोस् न। कसैले फलानुले तोकिदियो, फलानु मानले फलानु होइन, शाहले तोकिदियो, फलानु लामिछानेले तोकिदियो भन्दैमा हालिहाल्ला त। मेरो भनाइ त्यो हो। त्यस कारण धेरै धेरै हौसिनु पनि जरुरी छैन। दलहरू एक हुनुपर्छ। तपाईँ अलग अलग भएर पात्रहरू खडा गर्नुभयो भने भोलि जसको पात्रको बढी पपुलर छ त्यो पात्रलाई अर्को दलले त्यहाँ सहयोग गरिदिने, छोडिदिने र आह्वान गर्ने। अब अहिले पनि कुलमानको कुरा गरौँ, बालेन कुलमान त अहिले कुनै दलमा त छैन। अझै पनि तपाईँले उज्यालो पार्टी भनेर कुलमानजी गएको मात्रै, उहाँको दलमा कुनै पदाधिकारी नेता त होइन अझै आजसम्म। चुनाव आइसक्नु लाग्यो।
आजका दिन
अब जिल्ला जिल्ला गाउँ गाउँ वडा वडा खट्नु परेन। जस्तै हर्कजी खटिरहेछ, मेयर भए पनि हर्क खटिरहेछ नि, आफ्नो कोशी प्रदेशमा खटिरहेछन्। केही न केहीमा उसले आफ्नो गतिविधि देखाएको छ। कुनै दलको गतिविधि छैन। एउटा नेपाली कम्युनिस्ट पार्टी भन्ने प्रचण्डजी कुदिरहेका छन् होइन, दुई तिनवटा नेताले, अरू खै त कुदेको
भनेपछि कुलमान घिसिङ साँच्चीकै राजनीतिमा आउने हो भने, चुनाव लड्ने हो भने मन्त्रीबाट राजीनामा दिएर तुरुन्तै अभियानमा जानुपर्छ।
त्यो भन्दिनँ। मन्त्री पहिला पहिला मन्त्री बसेर पनि के अरे चुनावमा जान्थे होइन, गर्थे, त्यो कुरा हो। तर आचार संहिता लाग्ला होइन, त्यस कारण चाहिँ सरकारी साधन स्रोत सेक्युरिटीदेखि सबै कुरा हुनुपर्छ। त्यो राजनीति चुनाव अभियान दमदार रूपमा सुरु गर्न ढिला भइसक्यो फागुन 21 को लागि
भनेपछि कुलमान घिसिङ चुनावका लागि खासै तयार देखिँदैन,
होइन। कुनै पनि देखाएको छैन,
उनको तयारी चाहिँ खासै राम्रो देखिँदैन।
कुनै पनि देखिँदैन नेपाली कम्युनिस्ट पार्टी बाहेक। अब 143 दलमा कसैको पनि देखाएको छैन, कुनै खै अरू दल पनि त हुनु पऱ्यो नि। के भने जनताले एउटा न एउटा त भोट हालिहाल्छ। तपाईँ घरै बसिरहनु भयो भने पनि भोट हाल्ने एउटा बुथ हुन्छ, मान्छे गएर भोट हालिहाल्छ, त्यो केही कुरा भएन। तपाईँको अभियान गएन, तपाईँले जनतालाई आफ्नो कुरा भन्ने के टेलिभिजन फेसबुकमा मात्रै भनेर मान्ला त? मेरो दैलोमा आएन, नमस्कार गर्न आएन भने त भोट नहाल्ने समाज हो हामी। त्यतिखेर 15 दिन मात्र दिन्छ हेर्नुहोस्। नोमिनेसनमा को हुन्छ थाहा छैन, अहिले करार के गर्ने? नोमिनेसनमा को हुन्छ, को क्यान्डिडेट को को आउँछ, को कोले नाम फिर्ता लिन्छन्, को गर्छन्। अहिले तपाईँको अमूर्त रूपमा आज जनताले चुनावमा होमिरहने भने कसको लागि छैन। हिजोको क्यान्डिडेटहरू थिए ल, अब एउटा दलले राम्रो काम गरेर अर्को दललाई भोट हाल्नु कटाल्नु, क्यान्डिडेट त चिनेका हो नि त ती। हिजोकैलाई त हामीले चिनेका छौँ, हिजो काम गरेन, हिजो कसले काम गरेन? हिजो चाहिँ नि ल नेपाली काङ्ग्रेस र एमाले काम गरेन, त्यसमा अरू दललाई हाल्छु भनेर क्यान्डिडेट चिनेको हो नि त। अहिले खै त क्यान्डिडेट हो भने सबै देशभरिले कुलमान देशभरिले, बालेन शाह देशभरिले रविलाई हाल्ने होला त भोट होला, हर्क साङमाल देशभरिले हाल्ने होला त हाल्दैन नि त। त्यसरी उसलाई हाल्नेको होइन, उसलाई हाल्ने भनेको एउटा समय समानुपातिमा पर्न सक्छ, त्यो पनि समानुपाती त बाँडिने चिज हो। मैले अहिले पनि के देख्दिनँ भने धेरै ठुलो हल्ला जसरी मचाइएको छ, यो चाहिँ नि एउटा यो भ्रम पनि हो कि दलहरू एक भएर आउँदाखेरि धेरै मत आउने भन्ने होइन। हेर्नु, कमिटेड कार्यकर्ताहरू जस्तो देखिन्थ्यो पाँचवटा, एकदम म खास गरी म माओवादीलाई भन्छु, माओवादी गठबन्धनमै दुईचोटि नै गठबन्धन गरेको होइन, काङ्ग्रेससित गठबन्धन गर्यो, एमालेसित गठबन्धन गरेको। माओवादीको कार्यकर्ताहरूले जति भोटर थिए त्यसले चाहिँ नि जोसित गठबन्धन गर्यो, अर्को क्यान्डिडेट छ भने त्यसलाई भोट हालेको एक ठाउँमा घैँटो खनाएको। तर माओवादीले त्यही गठबन्धनभित्रकोले भोट हालेन, के हाल्ने गराउँछ। हामी काङ्ग्रेसी भएर तपाईँले कम्युनिस्टलाई भोट हाल भन्ने भनेर त्यहाँभित्र बवालै चलिरहेको थियो धेरै समयसम्म। सरकार बनाउने भने बवाल, सरकार उता बनाउने यता बनाउने, तपाईँ हेर्नु किन भयो भन्दा हामी लोकतान्त्रिक, हामीले कम्युनिस्टलाई भोट हाल्ने भनेर त्यो त गठबन्धन काङ्ग्रेसले गठबन्धन गरेको सुहाएन। अब अहिले हर्कसम्म म गठबन्धन पनि गर्दिनँ, मेरो सांसदहरू कोही मन्त्री पनि खाँदैनन् अब भनेर हिँडिरहेको छ कि अब के के हो कुराहरू त्यहाँ जे छ मतलबै भएन नि।
त्यो कतिको व्यवहारिकता लाग्छ?
तपाईँले अहिले सबै यो चाहिँ नि यथास्थितिवादीलाई भत्काउनु लाइनमा गएको नि त, सबै देश बनाउनु लाइनमा अहिले कहीँ पनि गएको छैन। अहिले तपाईँले यथास्थिति यति खराब छ, यथास्थिति यति राज्य सत्ता कब्जामा छ, सारा राज्यका निकायहरू कब्जामा छ। तपाईँले यसलाई चाहिँ नि अब त्यो प्रधानमन्त्रीको कुर्सीमा जाँदा कति सुशीला कार्कीले गर्न सके, के गरेछ? प्रधानमन्त्री त्यही होला नि त, पद त त्यही होला नि त, किन गर्न सक्दैन? डिप स्टेट चलिरहेको छ कि। तपाईँ हेर्दाखेरि जनप्रतिनिधिहरू खुबै तपाईँलाई आश गर्नुभएको छ, राज्य जनप्रतिनिधिको हातमै छैन तपाईँको कारणले। फेरि जनप्रतिनिधि त हामीले के भने हिजोको जनप्रतिनिधिहरूको व्यवहार काम गरेको कारणले तपाईँले आफ्नो हातबाट सत्ता गुमाइसक्नु भएको छ। अब नयाँ त्यो कुर्सीमा जाँदाखेरि नयाँको लागि त झन् केही अनुभव पनि छैन कसैले। तपाईँले कहिलेकाहीँ के भन्छ भने मान्छेहरूको यो उखान छ, नचिनेको भूतभन्दा चिनेको भूत जाति। नचिनेको भूतले कहाँबाट आक्रमण गर्छ थाहा छैन नि, चिनेको भूत त तपाईँ जोगिन सक्नुहुन्छ नि। मान्छेले भूतैसित डिल गर्दा पनि चिनेको भूत चाहिन्छ अरे कि। चिनेको भूतले कसरी व्यवहार गर्छ तपाईँले त्यसको आनी बानी पनि थाहा भइरहेको हुन्छ, किन तपाईँ त्यस्तो त जम्का बेडा नचिनेको त जम्का कताबाट के गरिदिन्छ भने जस्तो स्थिति चाहिँ नि भइरहेको।
हो के भन्दाखेरि राजनीतिक दल पुराना दलहरूमा कुनै गतिशीलता नभएको, प्रगतिशीलता नभएको, कुनै अनुभव नभएको, आन्तरिक राजनीतिक प्रब्लमहरू पनि समाधान नगरेर राष्ट्रिय राजनीतिक प्रब्लम पनि समाधान खालि सत्तामा जाने र लुट्ने खाने भएको कारणले यहाँ त्यो दलबाट आशा नभएर यो जेनजी आन्दोलनले एउटा नयाँ अकल्पनीय विश्वमै अचम्म पार्ने गरी नेपालको जेनजी रिभोल्युसन भन्छ उनीहरू। रिभोल्युसन, जेनजीको रिभोल्युसन संसारभरि कहिले चर्चा चल्छ भने नेपाल भनेर सुरु गर्छ। अहिले नेपाललाई जेनजी रिभोल्युसनले चिनाएको छ कि विश्वभरि। कारण के भन्दा यो त संसारमा कहीँ पनि भएको छैन यसरी 24 घन्टामा 11 दिन लडेको छ, 15 दिन लडेको छ। अब पहिलाको आन्दोलन पनि 19 दिन लडेको हो होइन। त्यत्रो पुरा सङ्गठन एकतिर हुँदाखेरि यहाँ त सारा सङ्गठन एकतिर थियो, केटाकेटीहरू सडकमा गएर तपाईँको बेहाल गराइदिइहाल्यो, तपाईँको सारा सङ्गठन, सारा पैसा, सारा सत्ता कहाँ गयो त भन्ने हेर्दाखेरि तपाईँहरू कस्तो कस्तो कमजोर बनाइसकेका रहेछ। यो कसले तपाईँलाई झापड हान्यो भने तपाईँले यसो धकाल्दा पनि बुल्लुङ्ग लड्नुहुन्छ भने त तपाईँको ताकतै छैन नि तपाईँसित होइन। बलियो छ भने त मुक्का हान्दा पनि तपाईँ ठ्याक्क अड्न सक्नुहुन्छ नि, अलिअलि दुख्छ, तर त्यो त दुख्नै नसक्ने, अड्नै नसक्ने सत्ता बनाएर बस्नु भएको रहेछ भन्नु
भनेपछि जो सरकार चलाइराखेका थिए उनीहरूको नियन्त्रणमा समेत थिएन, छैन पनि अहिले पनि।
थिएन। अहिले पनि त्यसमा अर्को जाने पनि हुन्न, अर्को जाने पनि किन हुन्न भने पद तपाईँले अझै पनि भ्रम गराउनु
यो पछाडिको कारण चाहिँ के छ अलिकति खुलाइदिनुहोस् न।
सबै खोक्रो बनाएर राज्य संयन्त्रमा कब्जा गरेर लुट्नको लागि खोक्रो बनाइदियो। अब धमिराले खाएर झक्कमा चुर्छ, घर भत्काउनु भन्ने स्थिति आयो। त्यसै नै डराइरहेको छ नेताहरू, खै नेपालको अस्तित्व त गुम्ने होइन। यस्तो कमजोर भइसकेपछि खालि के भने अरू देश भएको भए ठुलो कु भइसक्यो, त्यो के के भएछ, विखण्डनमा जान्थ्यो गिरुद्ध। यहाँ के भने समाज हामी इन्ट्याक्ट छौँ कि तपाईँ नेताहरू चिच्याइरहेछ, कराइरहेछ, हामी भोट हाल्ने बेलामा जात्रा मनाउन जान्छौँ, पर्व मनाउन भोट हालिदिन्छौँ, तर जनता हामी बिचमा केही पनि झगडा छैन। धर्म, जात, लिङ्ग, भेद केही पनि झगडा छैन। हामी मिल्दै आएको, हजारौँ वर्षदेखि मिल्दै आएको, अझै मिल्छौँ। तपाईँले जस्तो शासन व्यवस्थालाई आउनुहोस्, धार्मिक भन्नुहोस्, अधार्मिक भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, लोकतन्त्र भन्नुहोस्, राजतन्त्र भन्नुहोस्, हामी नेपाली जनता जहिले पनि इन्ट्याक्ट भएको हुनाले यहाँ केही नभएको समाजमा 24 गतेदेखि 25 गतेदेखि शान्त छ, त्यस्तो कहीँ भएको छ? अरू ठाउँमा हेर्नु होला यत्रो आन्दोलन भए पनि विद्रोह र गृहयुद्धको गृहयुद्ध महिनौ वर्ष बङ्गलादेशै हैरान भइरहेछ। यो हाम्रो देश हो नि, यो देशलाई त्यसैले यो देश दह्रो छ कि समाज दह्रो छ कि हामी परिवारलाई हेर्छौँ, समाजलाई हेर्छौँ, समाजले के भन्छ भन्ने हेर्छौँ। तर सबभन्दा खराब त राजनीति भएको, राजनीतिमा जाने मान्छे यति खतम भए, उसको कन्ट्रोलमा गर्दा यति खतम गराउँदै गराउँदै गए तिमी आफ्नो कन्ट्रोलबाट गुमायो सबै सत्ता। खालि तिमीलाई अहिले पनि के कुरा सत्ता बाहेक के कुरा गर्छ नि
हुन त तपाईँले स्पष्ट रूपमा भनिसक्नुभयो। अब एउटा अर्को कुरा, जुन जेनजीहरूको माग भनेको अहिले जुन 23 गते जसरी हत्या गरियो उनीहरूलाई कारबाही हुनुपर्छ, प्रत्यक्ष कार्यकारी हुनुपर्छ भनेर भनिराखेका छन् अहिले पनि। तर सरकारमै रहेका मन्त्रीहरू अर्थात् प्रधानमन्त्रीले के चाहिँ भन्नुभएको छ भने हामी चाहिँ चुनाव गराउन आएको हो, चुनाव गराउने हो, त्यसपछि आउने सरकारले गर्ने हो भनिराख्नु भएको छ। यो बिचमा के देख्नुहुन्छ तपाईँ खासमा?
त्यो पनि भन्नुभएको छ। चुनाव मात्रै गराउनु होइन है, सुशासन पनि हो भन्ने पनि भन्नु भनेको छ। यो सबै जुन कुरा जेनजीले उठाएको कुनै ठुलो राजनीतिक मुद्दा उठाएको छैन, सुशासनको मुद्दा उठायो। सुशासन मुद्दा जुन राजनीतिक व्यवस्था भए पनि, जुन नेता भए पनि, जुन दल भए पनि गर्नै पर्ने काम हो। नगरेको हुनाले आएको नि होइन, नगरेको हुनाले आएको हुनाले गर भने यो सरकारले गर्न सक्दैन भने पनि आउने सरकारले गर्छ भने त जेनजीकै सरकार बन्ला नि त। भोलि तपाईँ यसरी तपाईँले अघि सुरुवात गर्नुभयो हाम्रो इन्टरभ्यूमा, यसरी नयाँ नयाँ आइरहेछ हो, अब तपाईँको विकल्प आयो है, विकल्प देखा पऱ्यो फिल्डमा भने अब गर्नुहोस् भने हो नि। तर जनताको मात्र जिम्मेवारी होइन नि, नेताहरूको जिम्मेवारी हो कि पात्रहरू देखाउनुहोस् न। जसलाई पाए त्यो अब ऐरो गैरो खैरोहरूलाई हामी चुनाव तिम्रो नाममा, तिम्रो दलको नाममा, झन्डाको नाममा, चुनाव चिन्हको नाममा भोट हालेर दिने भन्न त मिलेन नि जनतालाई, भएको कुरा यति हो। तर एउटा कुरा के बुझ्नुहोस् भने यो सरकार आन्दोलनबाट आएको हुनाले आन्दोलनको एजेन्डाहरू पुरा नगरिकन चुनाव हुन सम्भव छैन।
तर अस्ति मसँगै शिक्षा मन्त्री महावीर पिन्डले के भन्नुभयो भने जुन सम्झौता भयो जेनजी र त्यहाँ सेनाबीच सरकार बन्ने सवालमा, त्यति बेला चाहिँ कारबाही गर्ने अर्थात् यी माग पुरा गर्ने भन्ने कुरा केही पनि सम्झौता भएन, मात्रै चुनाव गर्ने, अहिलेको लागि अन्तरिम सरकार बनाउने त्यो हिसाबमा सहमति भयो, हामी त्यो अनुसार काम गर्छौँ भनेर उहाँले भन्नुभयो क्या। भनेपछि जेनजी पनि आफैमा स्पष्ट रहन्छ नि त, हतारमा गरियो निर्णय भन्ने भयो।
जेनजी सङ्गठन होइन, जेनजी एउटा माग हो, अभियान हो नि, आन्दोलन हो नि। यो कुनै सङ्गठन विद्रोह पनि हो त्यो। कुनै आजसम्म इतिहासमा जति भयो एउटा दल हुन्थ्यो, एउटा राजनीतिक दृष्टिकोण लिएको, दर्शन लिएको दलहरूले विद्रोह आन्दोलन गरे हो नि त होइन। त्यसपछि त के भने वार्ता त उसित जेनजी भने कसरी कोसित वार्ता गरे नि तपाईँ? सबै सुशासनको मुद्दा छ। यो संविधान फालेको भए, यो संविधान फाल्ने अथवा कु भएको भए सत्ता सरकार आर्मीले लिएको भए तपाईँ अर्को बाटोबाट जान्थ्यो। यो सरकार संविधान जसरी बच्यो, यी पुराना दलहरू फकाई फुस्लाइ संविधानसम्म जोगाउन भोलि जे जे रात र अग्रा पलाउन भनेर सहमति गरेका हुन्। यो पनि तपाईँले भन्नु, प्रचण्डजी माधवजी भनि त रहन्छ, रामचन्द्र पौडेलजी पनि ओलीजीले सरकार बनाउनु भनेर उहाँको सिफारिस गरेको त सर्वोच्चमा जवाब दिनुभयो लिखित, त्योभन्दा ठुलो के चाहियो अब भने के देख्यो भने सबैलाई अब त हामी खत्तम भयौँ, अब रात र अब प्राण थामिदियो है, अलिकति भए पनि प्राण थामिदियो भनेर तिनीहरू जी हजुर गरेर यो किनभने यो संविधान टिकाउने भने 6 महिनामा तपाईँ चुनाव गर्नै पऱ्यो नि। संविधान नटिकेको 6 महिना भन्ने हुँदैन थियो, अनुकूल बेलामा चुनाव गरिन्छ भनेर जानुपर्ने स्थिति हो। त्यो चाहिँ एउटा कुरा बचेको के भने अब चतुराई भन्नुहुन्छ भने त्यस निकास छैन। तपाईँले नेताहरूले खेल खेल्नुहुन्छ कि होइन, चुनाव भएपछि हामी सबै कुरो चाहिँ कसले पत्याउँछ? तपाईँले कतिवटा चुनाव खाइसक्नुभयो, गरिसक्नु, आजसम्म गर्न नसकेको बुढाहरूले गर्छ भनेर पत्याउँछ? कसैले पत्याउँदैन। यो सरकारले पनि पत्याउँछ, सरकारले त्यो भन्दै पत्याउँछ। गर्न सक्दैन भने बहिनीहरू के भनेको तपाईँ गर्न सक्दैन, गर्नै पर्छ, तपाईँलाई गर्नलाई पठाएको। तपाईँले महावीरले के भन्यो, कुलमानले के भन्यो अर्थ छैन। महावीर कुलमान जसले पठाएको उसले त्यतिखेर म्यान्डेट दिएको छैन भने अहिले म्यान्डेट दियो भने तपाईँ सक्नुहुन्न, निस्किनुहोस्, अहिले दिनु पऱ्यो म्यान्डेट। अब तर म्यान्डेट के हो त? क्लियर छ नि, जनताको म्यान्डेट हो नि। तपाईँले हत्यारा पदाधिकारी अधिकारीहरूलाई कारवाही गर्नु परेन? यो त संसारभरि चलेको हो, मृत्युदण्ड दिइसक्यो नि त बङ्गलादेशमा। बयान दिनुहोस् नदिनुहोस् न, भारतमा निर्वासन बसे मृत्युदण्ड सुनाइदियो नि, यहाँ मृत्युदण्ड छैन नेपालमा। आज जन्मकैद हुनसक्छ, धेरै मुद्दा लाग्न सक्छ, मानवता विरुद्धको, राज्यद्रोहको, हत्याको, आम हत्याको धेरै कुरा लाग्न सक्छ, मानव अधिकारको धेरै मुद्दा लाग्न सक्छ है। एउटा मात्र हुँदैन मुद्दा, त्यहाँ 3-4वटा मुद्दा उसै पनि उहाँ पनि थुप्रै मुद्दा छ। शेख हसिनाको 3टा मुद्दा त फैसला गरिसक्यो
तर अहिले त्यति बेलाका हाम्रा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जसरी सार्वजनिक रूपमा अभिव्यक्ति दिनुहुन्छ, उहाँको अभिव्यक्ति यो स्वाभाविक हो भन्ने ठान्नुहुन्छ कि उहाँले जे गर्नुभएको छ गलत गर्नुभएको छ भन्ने लाग्छ हजुरलाई?
होइन। गलत सही त हिजै पनि अब आजसम्म उहाँले कुनै सही काम त गरेको मलाई लाग्दैन होइन। अब उहाँलाई पत्याउँदैन, पत्याउँदैन, उहाँले सही काम गरे पनि जनताले सही गरेछ भने पत्याउँदैन क्या। यो इमेज उहाँहरूले बनाएको त्यो महत्त्वपूर्ण कुरा पनि छैन। यो बोल्ने चिच्याउने त अरू अरू एक एक सबै चिच्या, महत्त्वपूर्ण कुरा छ नि। तपाईँ कानुन कठघरामा उभिनु पर्छ। अब र अदालतले तपाईँ निर्दोष छ भने निर्दोष भन्यो भने अर्को पक्ष भयो, कानुनको कठघरामा उभिनुबाट कुनै मुक्ति छैन भनेको। अब जनता के भनिरहेछ, आन्दोलनले के भनिरहेछ भने यिनीहरूलाई कारवाहीको सुरुवात नगरेसम्म हामी त चुनाव हुन त दिँदैनौँ नि। यिनीहरूलाई मुद्दा चलाइसकेपछि फेरि क्यान्डिडेट बनाउँछ कि बनाउँदैन भन्नेमा फेरि विरोध हुन्छ। त्यही पनि के हुन्छ भने यो त यो राजनीतिक गतिविधि छ नि, कसरी जान्छ अहिले कसैले ठोकुवा दिन सक्दैन। त्यो त पक्ष विपक्ष अरू पात्रहरू जनसमुदायहरू सबैले के भनिरहेछ भन्ने कुराको र कोही पनि उन्मुक्ति पाउँदैन। एक भ्रष्टाचारको पनि तपाईँ देख्नुभयो लगातार भयङ्कर खतरनाक खतरनाक डनहरूलाई पक्रेको छ, त्यो पनि हेर्नु होला। यो त यस्तो पनि एउटा दलको होइन, ती सबै दललाई किनेका हुन्। यी दलका प्रधानमन्त्री मन्त्रीभन्दा पनि शक्तिशाली भएर बसेको मान्छेहरू पक्रिएको छ हिजो त सब।
जस्तै केही नामहरू,
अनि अहिले मैले नभनौँ, अझै पक्रिँदैछ हेर्नु होला। हिजो अस्ति पनि देख्नुभयो नि, मुद्दै चलिसक्यो नि। मलाई तपाईँ सोध्नुहुन्छ यी त सबै सरकारी, सबै चारवटा पाँचवटा दलका प्रधानमन्त्री हुँदा, गृहमन्त्री हुँदा, अर्थमन्त्री हुँदाखेरि कि ती मान्छे लगातार सेम मान्छे नियुक्ति भएको छ। जुन दलको प्रधानमन्त्री भए पनि त्यही मान्छे नियुक्ति भइरहेछ, त्यही मान्छेको म्याथ थपिरहेछ। तपाईँ देख्नु न, मैले तपाईँलाई अघि सुरुवात भने डिप स्टेट चलिरहेछ कि लगभग नेताहरूको निरीह भइसके। त्यस कारण निरीह भएको नेताहरूलाई फेरि फेरि तपाईँले ल्याउनुहुन्न, किन भन्दा उसको साँठगाँठ षड्यन्त्र सबैले उसलाई काम गर्न दिन्न। र नयाँ जानुभयो भने नयाँलाई तपाईँले थर्काउन सक्नुहुन्न अहिले नै। होला अनुभव छैन होला, अनुभवीहरू बाहिर राख्नुहोस्। अनुभवीको नाममा हिजोको चाहिँ कलङ्कहरू बोकेकाहरूलाई तपाईँले पदमा ल्याउनु भयो भने तब त्यसैले तपाईँलाई खाइदिन्छ
जसरी केपी ओली चाहिँ अहिले बयान समेत दिन्न, म कार्की आयोगको त्यो बयानमा जान्छु जान्न भन्नुभएको छ उहाँले, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन। त्यो भन्न पाइन्छ, भन्न पाइन्छ, कानुनले
तर आयोगले चाहिँ अब केही दिन पछाडि बयान लिने तयारी गरिरहेको छ भन्नु,
ल्याएको छ। संसारभरि कि देश छोडेर भाग्नु फरार हुनु पर्यो, ल्याएको छ नि। बयान दिनु जरुरी छैन। कसैले पनि आफ्नो विरुद्धमा हाम्रो मौलिक हकमा तपाईँलाई पक्ड्यो भने पनि तपाईँ आफ्नो बारेमा म बोल्दिनँ भन्न पाइन्छ। बयान नदिने, बयानमा जानुपर्छ, नभए लिएर जान्छ।
उहाँ पक्राउ पर्ने सम्भावना, उहाँलाई कारबाही हुने सम्भावना के देख्नुहुन्छ?
पक्राउ भएन कारवाही त अब त्यसले सिफारिस गर्ने हो नि। अहिले केही भएकै छैन।
अहिले त छानबिन गरेर एउटा प्रतिवेदन सरकारलाई बुझाइदिने आयोगले, अनि सरकारले कुन कुन किसिमको मुद्दाहरू कहाँ कहाँ कुन कुन निकायले गर्छ त्यहाँ कार्यान्वयन गर्नु भनेर पठाउने हो। त्यसपछि कार्यान्वयन गर्ने प्रक्रियामा चाहिँ गइरहन्छ। मुद्दा दसौँ वर्ष लम्बिन सक्छ। सुरुवात त गर्नु पऱ्यो नि, चार सिट तयार गर्नु पर्यो, आरोपत्र तयार गर्नु पऱ्यो नि। त्यो आरोपत्र तयार गर्नको लागि तयार भएको यो मात्र यो केही गर्दैन, उसले केही गर्ने गइदियो भने केही छैन, नगए पनि केही छैन, नगए पनि नगएको फरारै आएन भनेर एकतर्फी छैन जे जे अरूहरूले पनि त भनेको छ नि त। एउटा मान्छेले एउटा किन तपाईँलाई बोलाउँदा तपाईँको विपक्षमा कुनै कुरा निर्णय गर्नु पऱ्यो, तपाईँलाई पहिला प्राकृतिक न्यायको सिद्धान्तमा तपाईँको भनाइ के छ भनेर सोध्ने हो, होइन? तपाईँको भनाइ के छ भनेर सोध्ने हो। तपाईँ जान्न भन्नुहुन्छ भने तपाईँलाई दिएको अवसर तपाईँले दिनु भएन मुद्दा त। त्यहाँदेखि बोलेन गएन भन्दैमा तात्विक रूपमा तपाईँको मुद्दामा फरक पर्दैन। तपाईँलाई दिएको मौलिक हक प्राकृतिक न्यायको सिद्धान्तमा जसलाई तपाईँले आरोप लाउँछ उसको कुरा सुनेर ल्याउनुपर्छ भनेर अदालतले भन्छ के, त्यसैले पाइँदैन। फरार मुद्दा
भनेपछि बयान नदिए पनि केपी ओली पक्राउ पर्छन्, मुद्दा लाग्छ,
पक्रा होइन, बयान नदिए पनि प्रतिवेदन दिन्छ आयोगले,
कानुनको कटघरामा आउँछन् जे होस्।
थाहा छैन अझै प्रतिवेदन दिन्छ, यसले पक्रेर कानुन ल्याउने होइन आयोगले।
तपाईँले अहिले एउटा कुरा भन्नुभयो, जसरी यो 23 गतेका हत्यारा भन्छन् जेनजीले चाहिँ, उनीहरू विरुद्ध कारबाही भएन भने उनीहरू नै फेरि चुनावमा जाने सम्भावना भयो भने त्यो अवस्था सिर्जना हुने हो भने चाहिँ हामी चुनाव हुन दिँदैनौँ भनेर चाहिँ जेनजीहरूले भनिराखेका छन्। यदि यस्तै अवस्था हुने हो भने त उनीहरू चुनावमा जाने सम्भावना त देखिन्छ नै, ठुलो ढोका छ। यसलाई कसरी लिनुहुन्छ अब, कस्तो होला अब?
होइन। चुनाव भनेको के हो त? चुनाव भनेको अहिले सामान्य रूपमा मध्यावधि चुनाव गरेर आएको त होइन, यो त असामान्य। अब संविधानैको हुँदै नभएको व्यवस्था गरेर सांसद नभएको मान्छेलाई होइन कि त्यो काम चलाउ सरकार त्यतिखेर त्यही सरकारले चुनाव गर्छु भनेको एउटा कुरा हुन्थ्यो, त्योमा त्यो नभएको हुनाले तपाईँले के भने संविधानको केही हदसम्म त संविधानलाई त तपाईँले उल्लङ्घन त गरेकै हो, यही संविधानलाई अक्षरश मान्ने भने त्यो किन गरेको भने आन्दोलनले गराएको, आन्दोलनले गरेपछि आन्दोलन किन भएको छ भन्दा आन्दोलन त एउटा सोसल मिडियाले अन्तिममा ट्रिगर गर्यो, ब्यान गर्नुभयो।
हो नि सर,
त्योभन्दा अगाडि भ्रष्टाचार र यो नातावाद कृपावाद सबै कुरा जो कुरा सही कुरा हो, हरेक प्रतिवेदनमा छ त्यो। ट्रान्सपेरेन्सी इन्टरनेसनलले लेखिरहेको छ नि त प्रतिवेदनमा, यो कुनै नौलो कुरा भनेको छैन। खालि कार्यान्वयन गर्नु भएन, तपाईँहरूले आफूले आफूलाई जोगाउनु भयो, नियुक्तिमा प्रिपेड पोस्टपेड दुनियाँ गर्नुभयो भन्ने जुन भ्रष्टाचार हो, यो मागमा गर्दाखेरि गोली चलाइसकेपछि फेरि एउटा माग थप के भयो, गोली चलाउने हत्यारालाई कारवाही गर, त्यो त गर्नै पर्छ के, त्यो स्टार्टै गर्नुपर्छ। अब गर्ने त फेरि कारवाही गर्ने भनेको के हो भने मुद्दाले सम्बन्धलाई लिएर जाने हो, फैसला त अदालतले गर्ने हो, फेरि कुनै सरकारले अथवा आयोगले गर्ने त होइन। फैसला त्यो काम चाहिँ नगरिकन, त्यो सुरुवात नगरिकन चुनाव गराउँछु भन्ने भने चुनाव चाहिँ तपाईँले कसको लागि गराउने भन्ने प्रश्न उठ्छ। चुनाव त पुरानो दलको लागि गर्दा होइन नि, चुनाव त जेनजीहरूले मागेको कुरा पुरा भएपछि मात्र चुनाव हुने हो। अब यो जेनजीहरू चुनावमा उठ्छौँ हामीलाई चाहिँ मौका दिएन, हामी यो आन्दोलन गरे होइन नि, कसैले पनि होइन। त्यस कारण मेरो भनाइ के भने त्यो कुरा गर्नै पर्छ। हाम्रो पनि बाहिरबाट माग के भने त्यो तपाईँ स्टार्ट नगरिकन चुनाव गर्ने भने सहमति गर्नु दलहरू बिचमा
भनेपछि जेनजीका मागहरू पुरा नभइकन चुनावमा जानु त्यो व्यर्थ हुन्छ, त्यो ठुलो।
चुनावमा जाने सम्भावना बहुतै कम हुन्छ। किन भन्दा शान्ति सुरक्षाको कुरा छ कि फेरि तपाईँले यहाँ त्यो भनेको अशान्त हुने हो नि, अशान्तिपूर्ण अवस्थामा चुनाव हुने त भएन नि त। चुनाव हुनु त रोक्छ नि। अब तपाईँ हत्या गरेको पात्रलाई तपाईँ प्रचार गर्न गाउँ गाउँ जान्थ्यो होला त, उसका दायाँ बायाँको मान्छेलाई अर्कोले जान्थ्यो होला त।
तर सरकारको तयारी के छ भनिन्छ भने चुनाव हुनुभन्दा 3 महिना अगाडि सैनिक शासन लागू गरिदिने, सेनालाई जिम्मा दिने भनेको छ, त्यो अनुसार काम गरे भनिन्छ।
होइन, मलाई त्यति त लाग्दैन होइन। त्यो सैनिक शासन भन्ने कसैले दिएर संविधानमा छैन, कु गर्नु पर्यो कि चाहिँ यही हो, सङ्कटकाल घोषणा गरे पनि 6 महिना चुनाव सार्न सक्नुहुन्छ, त्यो पनि अनुमोदन गर्नुपर्छ आउने सांसदले। संसद नभएको बेलामा सङ्कटकाल भने त फेरि कसले गर्ने त त्यसलाई? अब हुन त अपर हाउस छ, राष्ट्रिय सेवा छ, त्यहाँ जानुपर्छ। 6 महिनामा त तपाईँले संसदबाट त्यसलाई चाहिँ अनुमोदन गराउनु पर्छ। मेरो भनाइ के हो भने अझै पनि दलहरूको कुराहरूलाई दलहरू मिलेर यो सहजीकरण गरिदिनु भने चुनावको भन्दा पनि एजेन्डाहरूलाई मान्दैन। किन सैद्धान्तिक रूपमा कोहीले नमानेको त कोही छैन। भ्रष्टाचार भएको छ, निर्मूल गर्नुपर्छ, रोक्नुपर्छ, कारवाही हुनुपर्छ भन्नेमा कोही विमति छ कसैको भने किन गर्नुहुन्न त? पहिला चुनाव हुन दिनुहोस्, हामी जान्छौँ। तपाईँले आफूले आफूलाई बोकाले मलाई बलि चढा भन्छ। कुनै डाक्टर एकदमै ठुलो डाक्टर छ, उसले मुटुको अपरेसन आफै अपरेसन गर्छ, अर्कोले गर्नु पऱ्यो नि। तपाईँ आफै त गर्नै सक्नुहुन्न। त्यस कारण तपाईँले के भन्नु पऱ्यो? सरकारै जेनजीको बनाऊ फेरि पहिला यो कारवाही टुङ्गाउँ होइन। अहिले त जेनजीको सरकार होइन, जेनजीले समर्थन गरेको केही वर्गहरूको लब्धि प्रतिष्ठित व्यक्तिहरूको सरकार हो, जेनजीको सरकार त होइन। अब यो कारणले के भने तपाईँहरूले दलहरूमा विचार विमर्श वाद संवाद आपसमा नभएको छैन भन्ने होइन, सरकारसित भइरहेछ। ट्र्याक 1 ट्र्याक 2 होइन, ट्र्याक ए ट्र्याक बी भन्ने हुन्छ, भइरहेको छ। प्रश्न मेरो भनाइ के हो भने, जनताको भनाइ के हो भने, जेनजीकोले धेरै राजनीतिक रूपमा मुद्दा उठाएकै छैन। सुशासनको मुद्दा भएको हुनाले उसले यो चुनाव हुनु, को सांसद हुन्छ, को बहुमतको अल्पमत, तर जेनजीलाई समर्थन गर्नेहरूको पुरै एजेन्डा छ नि। जेनजी त जेनवाई छ, जेन एक्स छ होइन, तिनीहरूको पूर्ण रूपमा 100% सहयोग भएको छ नि त। यो त त्यो तिनीहरू विद्यार्थीहरू त्यो 14, 15, 16 वर्षको विद्यार्थीहरूले केही गरेको छैन, खालि त्यो दिन गोली खान गएको त्यति भएको। यो आगो लाउने के लाउने त जेन एक्स जेन वाईहरू नै हो नि। त्यो पनि एकदम ट्रेन छ, वेल ट्रेन जानेका, आन्दोलन गर्न जानेका, आगो लगाउन जानेको कुन कुन त्यो बाहिर सब समाजमा भएको मान्छेको हिम्मत हुन्छ, सबै दलसित आबद्ध कार्यकर्ता हो नि ती सबै। अब त्यो सबै छानबिन गरेर कारवाही गर्दा त तपाईँ त सबै त दलको मान्छे पर्ने भयो।
जसरी अहिले अब यो संसद पुनर्स्थापनाको विषयमा पनि रिट परिरहेको छ, अदालतमा छ। अब यदि यो फागुन 21 गते चुनाव नहुने हो भने स्वत यो संसद पुनर्स्थापना हुनुपर्छ, हुन्छ भनिन्छ। यो सम्भावना चाहिँ के देख्नुहुन्छ?
मैले त सम्भावना कम देख्छु, अदालतको विषयमा नबोलौँ, बिचरा दिन्छ। किनभने कुन परिस्थितिमा तपाईँहरूकै सल्लाहले कसको लागि यो संसद पुनर्स्थापना हुने भने हिजोका दलहरूलाई सरकार बनाउन दिने त होला नि। एक त सरकार बनाउन दिने हाम्रो बहुमत छ, जस्तो मधेस प्रदेशको बहुमत सांसदले रिट लिएर गए, अदालतले मान्यो नि त होइन, मानिदियो नि त, उसको पार्सियल दुवैले जित्यो। अब सबभन्दा ठुलो दललाई सरकार बनाउन दिएको पनि ठिकै छ, यसले बहुमत भयो, यसले बहुमत संसदमा पायो भने ठिकै छ। यदि बहुमत पाएन भने अनि चाहिँ फेरि दुई या दुईभन्दा धेरै दलको सरकार बनाउनु भने के के आदेश गरिदियो नि त, जित जित जस्तो गराइदियो कि। अब के भयो, तपाईँ गन्डागुन्डुङ संविधान बनाउनु भने अदालतको शरणमा सबै पर्नुभयो। अब तपाईँको राजनीति अदालतले तय गर्ने भन्ने आउनु तपाईँहरूले गरेको कारणले देशलाई तपाईँले गएर कहाँ लाग्नुभयो भने कि अदालत पुऱ्याउनु कि सेनामा पुऱ्याउनु भयो होइन। अब तपाईँ फागुन 21 गते चुनाव भएन भने स्वतः त हुँदैन, अदालतले गर्छ, अदालतको फैसला हुनु पर्यो। अदालतको फैसला किन यो खारेज भयो भन्ने कुरामा त बहस हुन्छ। फागुन 21 मा चुनाव नहुने हुनाले हुन्छ भनेर त अदालत जाँदैन त्यो। फागुन नभए अर्को फागुनमा हुन्छ नि चुनाव त। सरकारले अदालत के भन्दा शीघ्रता शीघ्र परमादेश के गर्न सक्छ, शीघ्रता शीघ्र चुनाव गराउनु, व्यवस्था गराउनु, अनुकूल सही सुरक्षित शान्ति सुरक्षा कायम गरेर भन्ने त त्यो त गराउनु त अहिले पनि भन्दैछ नि, भएन भने के गर्ने? बङ्गलादेश पनि 6 महिनामा चुनाव गर्छु भन्दा अझै चुनाव गर्ने हैसियतै छैन। अब गर्दा गर्दा जन्मसङ्ग्रह हाल्ने भयो त्यहाँ, संविधानै संशोधन गर्ने गरी त्यो अर्को बुँदा के भयो, जन्मसङ्ग्रहको 3 बुँदा थपिदिएको छ, त्यहाँ तपाईँले मत हाल्नु। अब यहाँ पनि जन्मसङ्ग्रहको कुरा उठिरहेको छ होइन। यहाँ तपाईँले यो चुनाव भएर गएर फेरि जन्मसङ्ग्रह अर्को चुनाव गर्ने त तपाईँ पैसा कहाँ छ र कत्रो यहाँ नेपाल फेरि भौगोलिक हिसाबले कहाँ हिउँ परिरहन्छ, अनि कर्णालीमा फागुन 21 मा हुनै सक्दैन चुनाव। आम चुनाव त सम्पन्न नहुने भयो नि त, सक्छ? मान्छे त सब झरिसक्यो नि त होला होइन के
जसरी यो चुनावकै कुरा गरिरहँदा जुन यो भोट हाल्ने मामलामा चाहिँ अन्तर्जिल्ला अनि विदेशमा रहेका नागरिकहरूलाई पनि भोट हाल्न सक्ने व्यवस्था गरिनुपर्छ भनेर चौतर्फी माग उठिराखेको छ, यो सम्भावना चाहिँ के देख्नु?
होइन। आदेशै हो अदालतको होइन, परमादेश आदेश हो, नगरिरहेको हिजोसम्म यी दलका मान्छेहरूले के दिएन, हामी सकिन्छ भनेर नगरेको
अदालतले चाहिँ आदेश दियो हो, तर विदेशमा भएका नागरिकहरूलाई चाहिँ खर्चिलो छ भनिन्छ नि, त्यो नेपालको बजेटले धान्छ?
होइन। के नजान्ने लोकतन्त्र किन चाहियो? एक तिहाई जनसङ्ख्या जनता भोटर विदेशमा छन्। तपाईँले 1 करोड जस्तो करिब करिब तपाईँको भोटर 1 करोड 90 लाख जति हो भोटर होइन, तपाईँको करिब करिब 60-70 लाख विदेशमै छ भोटर। विदेशमा जाने बच्चाको जाँदैन त विदेश त होइन, बुढाबुढी नै जान्छन् अथवा युवाहरू जान्छ। भोटर बाहिर छ भने यहाँ जुन तपाईँको मत खसिरहेको छ, मत चाहिँ यहाँ जति जनता छन् त्यसको 80-90% मत खसिरहेकै हो। 64-65% जुन देखिन्छ नि त्योभन्दा बढी खस्दै खस्दैन, मान्छे छैन कहाँबाट खस्छ। तर 90% 95% भोट चाहिँ नि तपाईँले खसाल्ने हो भने विदेशको मायामा बसेका मान्छेले आखिर जागिर त कहीँ न कहीँ खाइन्छ नि त। पहिला त साधन थिएन, स्रोत थिएन, अब तपाईँ अनलाइन पनि गर्न सक्नुहुन्छ, राजदूतावास छ। अब सबभन्दा धेरै भोटरहरू चाहिँ के छ भने अरब कन्ट्रीमा छ, गल्फमा छ, मलेसियामा छ। मलेसिया गल्फमा त तपाईँले त्यहाँ हाम्रो राजदूतावासमा, हाम्रो वाणिज्य दूतावासमा मतपेटिका राखेर गर्न सकिहाल्नुहुन्छ नि।
त्यहीँ गर्ने। यहाँ पनि त जिल्ला जिल्ला अञ्चल अञ्चल होइन, विभिन्न ठाउँमा मतदान केन्द्रमा चुनाव भइरहेको छ त, अलग अलगै भएको छ भने मतदान केन्द्र बढ्यो भन्ने त हो नि। के विदेशमा बाहिर गर्न सकिन्न भने? विदेशमा बसेको लास ल्याउन सकिन्छ, विदेशमा पैसा ल्याउन सकिन्छ, नसक्ने भन्ने किन सकिन्न भनेको थाहा छ? हामी सकिन्छ भनेर हो। यहाँ जुन पुरानाहरू सब सकिन्छ भनेर हिजोसम्म नगरेको पनि त्यति हो। त्यसमा गर्नै पर्छ
तर अहिलेको सरकारले त चाह्यो भने त गर्न सक्छ नि त, होइन?
होइन। गर्न नसक्ने भए 3 महिना बढाएर पनि गर्नु पर्यो, सहमति हुनु पऱ्यो क्या सबै। को विदेशमा भएको सक्दैन भन्न पाइँदैन, सक्ने हो, कसरी सक्ने हो? ल 2 अरब 3 अरब चाहिन्छ भने 3 अरब रुपियाँ खर्च गर्नु, जनतासित आह्वान गर्नुहोस्, 3 अरब रुपियाँ उठाउनु न, विदेशमा भएको नेपालीले उठाएर दिन्छ। तपाईँ के हो समस्या? तपाईँको समस्या मान्छे नपुगेर हो कि, पैसा नभएर हो कि, टेक्नोलोजी नभएर हो कि? आज भन्नु पर्यो। काम के गर्नु? विदेशमा भएको नेपालीले भोट हाल्न दिनु पर्यो। किन विदेशमा भएका नेपालीले गर्दा देशको अर्थतन्त्र चलेको छ, जसले गर्दा अर्थतन्त्र चलेको छ, जसले गर्दा तिमीहरूको पेट पालिदिएको छ, जसले गर्दा तिमीहरू नेपालमा बसेर खुरी खेल्न पाएका छौ, लुट्न पाएका छौ, तिनीहरूले भोट हाल्न नपाउने, यो कुनै तर्कै हुन सक्दैन। त्यस कारण मेरो भनेको के हो भने भोट विदेशमा भएकोलाई भोट हाल्न दिने नै हो, दिनै पर्छ। यहीँ पनि अब विदेशमा भोट हाल्न तपाईँलाई मान्छे छैन, टेक्नोलोजिस्ट छैन, जान्ने मान्छे छैन, हामी खडा गरिदिन्छौँ तपाईँलाई जान्ने मान्छे। विदेशको हकमा अनलाइन गरिदिउँ, नेपालको हकमा ब्यालेट पेपर गरिदिउँ,
भनेपछि यदि सरकारको त्यो सामर्थ्य अलिकति पुगेन भने पनि तपाईँ पनि त्यसमा अग्रसर हुन तयार
सहयोग गर्छौँ हामी सहयोग गर्छौँ। यो टेक्नोलोजीको कुरा केही पनि गाह्रो छैन, केही पनि गाह्रो छैन। त्यो एउटा सफ्टवेयर कडा एकदम राम्रो इन्क्रिप्टेड सफ्टवेयर चाहिन्छ र विदेशमा बस्ने नेपालीहरू, काम गर्ने नेपालीहरूलाई आउँछ त्यो मोबाइल चलाउन।
सबैले आउँछ।
बरु हाम्रो गाउँघरकोलाई नआएर उसलाई पत्रै चाहिएला, उसलाई चुनाव चिन्ह चाहिएला, त्यहाँ त नामै हेरेर भोट हालिदिन्छन्। किनभने त्यति उनीहरूलाई बाहिर बसेपछि काम गरेको बिहान बेलुका दिउँसो जब काम हुँदैन नि, हात जब फ्री हुन्छ नि, उसको कामै नेपालको न्युज हेर्ने हो। लाइक कमेन्ट तपाईँको जे जे भ्युज स्युज बढ्ने भनेको यहाँ बसेको नेपालीले होइन, हामीलाई त फुर्सदै छैन हेर्नलाई। आफ्नो आफ्नो त्यहाँका मान्छेको 24 घन्टा फुर्सद छ र उसले तपाईँको लाइक भ्युज बढाएर यो बढाएर इन्कम पनि बढाइदिरहेको। तपाईँको यो जुन अनलाइनहरू सबै हेर्नुहोस् नि, विदेशमा बस्ने नेपालीले कमाइ गराइदिएको हो तपाईँहरू सबै
अब एउटा कुरा, जसरी राष्ट्रिय स्वतन्त्र पार्टी जो रवि लामिछानेको नेतृत्वमा छ, अहिले उहाँहरूको अवस्था के छ सबैलाई थाहा छ। तर तपाईँ रवि लामिछाने कारागारमा हुँदाखेरि अहिले पनि हुनुहुन्छ, तपाईँ भेट्नै जानुभएको थियो, उहाँको विषयमा बोल्नु पर्दा के देख्नुहुन्छ तपाईँ खासमा?
होइन। र प्रतिशोध र निषेधको राजनीति पुराना दलहरूले गरे,
पुराना दलले गरे, अब नयाँ सरकार आयो, जबकि सुशीला कार्कीले नै रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर चाहिँ पहिले नै भनिसक्नु भएको थियो, तर अहिले चाहिँ केही पनि भन्नुभएको छैन सार्वजनिक रूपमा। के देख्नुहुन्छ उहाँको सम्भावना चाहिँ?
किन सरकारले हातबाट नभएर अदालतको हातमा गएको हुनाले बोल्न मिल्दैन। अदालतमै गरेको कुरा भयो नि त्यो सबै। पहिला त सरकारले मुद्दा लिएर जानेसम्म प्रतिशोध हो। त्यो सहकारीको प्रतिवेदनमा अब 90 अरब रुपियाँको कुरा छ, त्यो 20-25 करोड रुपियाँकोलाई हेरेर सारा त्यहाँनिर चाहिँ उही नै हो भने जस्तो गराएर आज अरू कसैले खासै कारवाही गर्ने, पैसा फिर्ता गर्ने गर्न सकेन कि एउटा सहकारी आयोग पनि गठन गराएको थियो, कसैको पैसा फिर्ता पनि दिएको छैन। बल्ल 1 लाखसम्मको यो सरकारले दिने भनेर त्यो पनि कहिले दिन्छ? घाइतेलाई पैसा त दिएको छैन अस्तिको जेनजी आन्दोलनको होइन, अरू छोडिदिनुहोस्, यो गफै लगाउने सरकार भनेको के भने क ख ग घ जो गए पनि स्रोत यही हो, साधन यो, प्रविधि प्रशासन यही हो कि त्यो धेरै फुइलाएर हुँदै हुँदैन। मैले तपाईँलाई भने नि, जो गए पनि सेम कुरा हुने भएपछि तपाईँको आशा भन्ने कुरा यसमा बनाउनु सक्दैन होइन। धेरै ठुलो कमिटमेन्ट चाहिन्छ कि, धेरै ठुलो रिस्क लिनुपर्छ देश चलाउनलाई। ए लिखिर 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 गरेर कुरा गरेर मसित कम्प्युटर छैन, मसित पैसा छैन, हामी सम्भव छैन, यस्ता यस्ता भन्ने मान्छेहरू तपाईँ हो भने तपाईँ पद छोडिदिनुहोस् भन्ने मेरो भनाइ। तपाईँ बिना देश चल्दैन भन्दा के बिना यो देशमा कतिवटा राजा राजतन्त्रै फेरि किराँत थियो, लिच्छवी आयो, मल्ल आयो, शाह गयो, विभिन्न किसिमको हामी त हेर्दै गयो त। यो त केही भएको छ यसलाई, देश केही लथालिङ्ग केही पनि भएको छैन। हो राजनीतिमा तपाईँहरूले जसले यसलाई फाले भन्नुहुन्छ तपाईँहरूले चलाउन सक्नु भएन, तपाईँको तन्त्र शक्ति हो। त्यहाँदेखि मैले के भने रविजीको कुरा मुद्दा छ, मुद्दा चल्न देऊ होइन, मुद्दा चल्न देऊ, तर लेनदेनको मामला भएको हुनाले संसारभरि के छ भने यस्तो मुद्दाहरू जमानतमा धरोटीमा छोड्छन् के।
तर उहाँलाई चाहिँ धरौटीमा समेत छोड्न मानेको छैन।
यही कुरा त प्रतिशोध भने नि त। अब नन बेलेबल होइन नि यो, बलात्कार र हत्या होइन नि। बलात्कार र हत्या पनि परिवेश परिवेदमा मान्छेले चाहिँ छोडिरहेको हुन्छ दैनिक हाजिरी जनाउने गरी।
तर उहाँले फेरि पुनरायोजन के गर्नुभएको छ भने मेरो बिगो जति छ त्यो सबैतिर भए पनि मलाई चाहिँ छुटाइदिनुहोस् भनेर त्यो खालको पनि छ, त्यो समेत मानेन हेर्नुहोस् त अदालतले।
मैले भने नि अब यो कुराले गर्दा त हाम्रो चाहिँ देश समग्र रूपमा कोलाप्स भयो भनेको। यहाँ तपाईँले कसैलाई दोष लगाएर हामी के भने एउटा सबैले महसुस गरौँ हामी कोलाप्स भयौँ, हामीले कोलाप्स गरेको। तपाईँले आज कसैलाई दोष दिएर तपाईँको जुन पीडा छ नि यो पीडा मुक्त हुँदैन। साइकोलोजिकल्ली एकछिन तपाईँले होइन आनन्द, तपाईँले एक क्षणिक आनन्द तपाईँ लिनु होला, तर तपाईँ देश कोलाप्स गर्नुभयो। जुन कोलाप्स गर्नुभयो नि यो पुनर्निर्माण गर्न धेरै दुःख हुन्छ। तपाईँ एकचोटि कडा बिरामी भइसकेपछि तपाईँ पूर्ण स्वस्थ हुँदैन, किनभने शरीर पनि बुढो हुँदै जान्छ र त्यसै पनि इम्युनिटी र अरू स्वास्थ्यले कारणले गर्दाखेरि रोग जसरी कम्प्लिट ठुलो रोग लागेपछि कम्प्लिट ठिक हुँदैन, कुनै पनि बेला रिल्याप्स हुनसक्छ। यो परिस्थितिमा राज्य संयन्त्र यदि कोलाप्स गर्नुभयो कि तपाईँले यदि मात्रै बुझ्नुहोस् कि 23 र 24मा देश कोलाप्स भएको थियो भनेपछि तपाईँको केही बाँकी छैन। यो 23 र 24 अगाडिको घटना हो, जे जे भएको छ 23 र अगाडिको घटना। हामीले नेपालमा केही हुनेवाला छैन, हामीलाई कसैले चलाउन माइका लाल ब्रह्माण्ड खसे पनि केही हुँदैन सक्दैन भन्नेहरू होइन। यिनीहरू लुकी लुकी भाग्ने पनि हेलिकप्टर भागेर आर्मीले जोगाएर बसेका होइन ठुला सबै। यिनीहरूलाई त त्यो रातो सम्झेर त हामी सक्यौँ भने हो नि त। कस्तो हुँदो रहेछ भन्दाखेरि यस्तो किसिमले गइसकेको हुनाले अब परिवर्तित परिस्थितिमा राजनीतिलाई ट्र्याकमा ल्याउने, हिजोका सारा गल्तीहरूलाई स्वीकार्दै होइन, यो के कानुन नियम नमिलेको छ भने अदालत त कानुन नियम हेर्छ, अदालतले न्यायाधीशहरूलाई कसैले बोल्न पनि मिलेन, तर सरकारले कानुन नियम बनाउनलाई तपाईँको एउटा सहमति त गर्नु पर्यो होइन। किन भन्दा देश रह्यो भने देशमा सुरक्षा शान्ति रह्यो भने नि तपाईँहरूले शासन गर्नु होला राम्ररी। त्यस कारण तपाईँले अहिले चाहिँ नि के बुझ्नु पऱ्यो भने यो राष्ट्रिय मुद्दै भयो, यो राजनीतिक मुद्दा भयो, यो प्रतिशोध र निषेधको राजनीति लगातारै भएको, एउटा मात्र अरूलाई पनि भएको छ, अरू घटना पनि भएको छ। तपाईँले हिजो आफूलाई नपर्दाखेरि खुचिङ खुचिङ गरेको, आज तपाईँहरूलाई परेको छ नि, तपाईँ परेको छ नि। जीवनभरिको लगानी, जीवनभरिको बलिदान भन्नुहुन्छ, के भन्नुहुन्छ, दुःख पाएँ, कहाँ पाएँ, अन्डरग्राउन्ड बसेँ, के भयो त? तपाईँको देशले पायो तपाईँबाट के भयो? कोलाप्स भयो नि त। तपाईँले यसको जिम्मा लिने कि नलिने? यदि तपाईँहरूले लोकतन्त्र गणतन्त्रलाई पाल्न सक्नु भएन भने किन तपाईँ फेरि संवैधानिक राजतन्त्रमा फर्किन आँट गर्नुहुन्न? तपाईँ अहिले भन्दै हुनुहुन्छ फागुन 21 मा चुनाव भएन भने त स्वतः चाहिँ नि के अरे संसद आओस् भन्नुहुन्छ भने सङ्घीयता र गणतन्त्र कोलास भएको हुनाले स्वतः 2047 सालको संविधान आयो किन भन्नुहुन्न? तपाईँ त फेल खानुभयो नि, पुरै प्रणाली नै फेल खाएको होइन। त्यसमा स्वतः त पुरानो आउनु पऱ्यो नि। स्वतः 21मा चुनाव भएन भने स्वतः हुने भने के हो त? त्यसमा त त्योभन्दा अगाडि पनि स्वतः जानुहोस् न भन्ने स्थिति परेको हुनाले मलाई के लाग्छ भने यतिखेर पुराना मान्छेहरूले आफूले थुकेको थुक चाट्नलाई मुस्किलै छ। पुरानो मान्छे भएको भइदिनुहोस्, त्यही पनि अलि नयाँहरूलाई तपाईँको यो कुकृत्यहरू दागहरूको त्यत्रो बर्डन लिँदैन उसले गरेका हुँदैन, तपाईँको उसको नेतृत्वमा गरेका हुँदैन। त्यहाँ चुप लाएर बसेका, बोल्न नसकेका, कारवाही होला भन्ने, तर चाहिँ नि भित्रभित्र पिल्सिरहेका, अन्याय हो भन्ने मनमा लागेका र मौका पायो भने बोल्नेहरूले बोलिरहेका छन् अहिले। तिनीहरूको साथमा दिनुहोस् त, हेर्नुहोस् त, एकदम तपाईँले अहिले युवाहरू जुन तपाईँले विभिन्न दल खुले भन्छ नि, त्यहाँ जाँदै जाँदैन, त्यतै जान्छन् के। उनीहरूको चरित्र के छ भने नयाँ दल नयाँसित जाउँ, किन पुरानो नगरेर भन्ने। पुरानोमा युवालाई कुनै योगदानै भएन, युवालाई कुनै अवसरै दिएन, अझै पनि दिन इच्छामा कुनै बुढाले छोडेको छैन। त्यो दिनुहोस् त एकचोटि। अलि ढिला भयो भन्दैछु, महाधिवेशन फ्याट्टाफाटा गरिसक्नु पर्ने र नयाँ नेतृत्व तिनटैले ल्याइदिएको भए, नयाँ बुढो बुढो मान्छे फेरेको भने होइन, नयाँ चाहियो, ल्याइदिएको भए अहिले तपाईँको दल सलमा मान्छेले क्यान्डिडेट मान्छे नै भयो।
म अन्त्यमा दुईवटा कुरा जोडेर अब सकि नै हाल्छु। जस्तै रवि लामिछाने यो जेलमै बसेर चुनाव लड्ने सम्भावना के हुन्छ? यदि जेलमै बसेर पनि उहाँको पार्टीको अवस्था चाहिँ के हुन्छ?
यस्तो भयो अहिले। अब अस्ति 30-40 लाखको तपाईँले सही गरेको पनि देख्नुभयो, जनमत त छ र बाहिर सबैले दलका चाहिँ प्रतिद्वन्द्वीहरू र आफ्नो दलको प्रतिद्वन्द्वी ठानेको यो कार्यकर्ता बाहेक अरू सबैले त अन्याय भयो भनेकै छ त होइन। त्यो अन्याय भयो भन्दाखेरि कहाँ गयो भन्दा कसले गर्यो त भनेपछि अदालतमा गएर त्यस्तो भयो नि, अदालतलाई पनि त नोक्सान भयो नि, अदालत 23वटा अदालतलाई त नोक्सान भयो नि होइन। अदालत नोक्सान भयो त जनताकै नोक्सान भयो नि। कसले दुःख पायो? अदालतको न्यायाधीशले के दुःख पायो? कसैलाई छोएको पनि त छैन। जनताको मुद्दामा बवाल भने झन् ढिला हुने भयो नि। अनि अब तपाईँहरू एउटा अदालत एउटा कुरा गर्छ, अर्को अदालत अर्को कुरा गर्छ, त्यही मुद्दामा एउटा बेन्चले एउटा कुरा गर्छ, त्यो सबै कुरामा स्ट्यान्डर्डाइजेसन गर्ने कि नगर्ने अदालतले?
भारतको अहिले नयाँ प्रधान न्यायाधीश आउनुभयो, उहाँले भन्यो यो त अथवा बेन्चमा पनि उही कुरा अलग, अदालत अदालतमा अलग, अब स्ट्यान्डर्डाइजेसन गर्नु पर्यो। अब एउटा चाहिँ नि एउटा कोड अफ त्यो उ बनाउनु पर्यो कि अदालतले हेर्दाखेरि यो नियमअनुसारको गर्नु पर्यो, एउटा इथिक्स टाइपको भनेर प्रधान न्यायाधीशले भने। हाम्रो पनि नेपालमा न्यायाधीशले प्रधान न्यायाधीश अग्रसरमा उस्तै उस्तै नेचरको पुरा स्क्रिनिङ गरेर यस्ता कुरामा जथाभावी जसले मन लाग्यो त्यसले न्यायाधीश स्वतन्त्र छ, स्वायत्त छ, उसको विवेक छ भन्दैमा जे मन लाग्यो त्यही गर्नु भएन के होइन। त्यो कुरामा चाहिँ नि तपाईँले न्यायालयलाई तपाईँ सुधार्नुहुन्न, स्ट्यान्डर्डाइजेसन गर्नुहुन्न, यसलाई परिष्कृत गर्नुहुन्न, यसलाई स्वच्छता कायम गर्नु, यसको इमेज बनाउनुहुन्न, त्यो काम अरू जनताले गर्नु हुँदैन, तपाईँ न्यायाधीशहरूले गर्नुपर्छ। त्यो तपाईँ गर्ने राइट मौका यही हो। हेरी मैले गएको अब रविजीको के छ, रवि त एउटा इक्जाम्पल हो, त्यस्ता चर्चामा नआएको कैयौँ केसहरू छन्, तपाईँ चर्चामा ल्याउनु भएको छैन, राजनीति गरेको चर्चा, तपाईँ त्यस्तै अत्याचार अन्याय भएको कैयौँ केसहरू छन्। रविन्द्र मिश्रालाई पनि गरेको होइन, दुर्गा प्रसादलाई पनि गरेको होइन, के शमशेर धवल शमशेरलाई गरेको होइन, गोली चलाएको होइन 3-5 3 कुनेमा, असुर ग्यास फालेको होइन, डेट एक्सपायर, एउटा छानबिन पनि त गरेन। अनि प्रतिपक्ष के गरेर बस्यो? आज प्रतिपक्ष के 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 कुरा गर्नुहुन्छ, तपाईँ प्रतिपक्ष के गरेर बस्नु? देशमा लोकतन्त्र चाहिएको पनि लोकतन्त्र भने के तपाईँलाई सत्तामा जाने मात्रै हो? लोकतन्त्रको विधिको शासन, प्रणाली, संस्कार, संस्कृति हो। तपाईँले एउटा पनि संस्कार संस्कृति प्रणालीलाई माया गर्नु भएन, खालि सत्ता बाहेक कुरा गर्नु भएन। जोसित पनि गएर सहवास गर्नुभयो, जोसित पनि गएर सुत्दिनु भयो, दलको भएर के गरेको, जनतासित एउटा म्यान्डेट लिनुभयो, प्रतिपक्ष गरेर द्वन्द्व गराउनु, तपाईँ र ममा बिचमा भिडन्त गराएर मैले कलाई दिएँ, तपाईँले खलाई दिनुभयो, अब क र ख जितेका गएर गएर मिल्दिएँ, अनैतिकताको चरम भयो, कलास भयो। अब यतिखेर देशले सबैले न्याय क्षेत्र, प्रशासनलाई त के छ, प्रशासनको त एउटा गोठी हो तिनीहरू, न्याय क्षेत्र अझ यो राजनीतिक दल नेताजीहरूले कुल्ली सोच्नुपर्छ, होइन भने यो चाहिँ जुन छ नि यो तपाईँले थामपुर लाएर खिल ननिचारिएको पिलो भएपछि फेरि अर्को ठाउँबाट आउँछ भने जस्तै त पिलो फेरि आउँछ। यो एक वर्षमा आउला, 6 महिना आउला, 2 वर्षमा आउला, फेरि योभन्दा नराम्रोसित आउँछ। यो कुरा चाहिँ नि लगभग सबै विद्वानहरूले, बुद्धिजीवीहरूले, यो राजनीतिक विश्लेषकहरूले भन्दै आएको छ। हामीले त पहिल्यै भन्दै थियौँ, तर यसरी 2 दिनमा यस्तो होला, यो सबै दल आउला, यो होला भने त यो 7 जुनीमा पनि कल्पना गर्न नसक्ने कुरा हो। यो राम्रो भयो भने होइन, नराम्रो भयो। यतिसम्म खराब अवस्थामा तपाईँले पुऱ्याइसकेको रहेछ भने मलाई त्यो त दिक्क लाग्छ कि अहिले जलेकोमा यो भन्दा पनि तपाईँहरूले देशलाई कहाँ पुऱ्याएको भन्नेमा मलाई दिक्क लागेको खास
अब अन्त्यमा तपाईँकै कुरा जोडेर फेरि पनि अन्त्य गर्छु म। अब राजनीतिक चहल पहल त एकदमै धेरै भयो, कति नयाँहरू पार्टी खोलेर आइसकेका छन्, कोही पार्टी प्रवेश पनि गरेका छन्, पुराना दलमा पनि गएका छन्, नयाँ दलमा पनि गएका छन्, नयाँ दलहरू एकता पनि भएका छन्, पुराना दलहरू पनि एकता भएका छन्। अब तपाईँ चाहिँ आफै पार्टी खोल्दै हुनुहुन्छ, अर्थात् कुनै दलमा जाने तयारी गर्दै हुनुहुन्छ, के छ तयारी?
छैन। म चाहिँ नि दलहरू, मेरो काम के भने दलहरूले चाहिँ एउटा एजेन्डा समाऊ, क्लियर हो, देशलाई अगाडि लाने कुरा जो थाहा हुन्छ जसले गर्छ तिनीहरूलाई, र विकल्पको रूपमा पुराना दलमा पुराना नेता छौन्जेल पुरानो दललाई भोट नहाल भन्ने, पुरानो नेता छौन्जेल। तर त्यहाँ चाहिँ युवा आउँछ, परिवर्तन हुन्छ भने जनताले मान्छे त्यो परिवर्तन हुन लागेको छ भने स्थापित दलहरू यो पनि स्रोत हो देशको लागि, यिनीहरू पनि ल्याएर होइन 6 4 साल 5 सालदेखि खोलेका दलहरू हुन् होइन, राणाको बेलामा खोलेको दलहरू, यिनीहरूलाई चाहिँ यो केही होइन भनेर सघाउने पक्षमा पनि म छैन, किन हाम्रो ठुलो स्रोत हो। तर यो महसुस गर्नुहोस् कि तपाईँहरूले गर्दा देश बिग्रेको, यो महसुस गर्नु, यो व्यवस्थाले भनेर दोष मात्र दिन पाएन। तपाईँ नेता हट्नुहोस् पहिला, व्यवस्था ठिक छैन त्यो पनि फेरौँला, तर पहिला नेता हट्नुहोस्। नेता तपाईँ हट्नुहुन्न भने तपाईँलाई चाहिँ चुनावबाट हराउन नसक्ने कुरा जनताले विगतका चुनावबाट देखे, तपाईँ जति गरे पनि भोट तिनीहरूले ल्याउने भएको हुनाले जेनजी आन्दोलन भयो
तर पुराना नेताहरू चाहिँ रेस्ट लिने तयारीमा त हुनुहुन्न, उहाँको मनसाय त छँदै छैन।
छैन। तर जेनजी आन्दोलनले सघाए। अब उनीहरूको ढिला चाँडो अब एकैछिन महसुस त गर्लान्, तर अब विस्थापनको कुनै विकल्प छैन
अब तपाईँ राजनीति गर्ने कि नै त्यो चाहिँ भन्नुहोस् होइन, खुलेर खुल्ला रूपमा चुनाव लड्ने कि नै?
होइन। राजनीति यही हो, राजनीति मेरो राजनीति सक्रिय राजनीति हो, राजनीति सक्रिय होइन। चुनावमा त म जाँदिनँ,
कुनै पार्टीमा आउनुहोस् भन्न त धेरै नै आयो होला,
त्यो छ, त्यस्तो त छ। पार्टीमा गएर त्यो भुल बढाएर के काम, मेरो कुरा मान्दै भइहाल्यो, म किन जानु पर्यो पार्टीमा? पार्टीमा भित्र गएर मैले गर्ने के भन्नुहोस् त? मैले भनेको कुरा अहिले गरिदिनुहोस् न, तपाईँले त्यही सकिहाल्यो। मेरो काम त के भने मैले भनेको कुरा जन्जेले भनेको
आफूले भनेको कुरा गर्नलाई आफै हुनुपर्छ क्या, त्यो त देखिया कुरा हो नि।
त्यो त सम्भवै छैन। मलाई तपाईँ सोध्नुहुन्छ भने आफू जानुभन्दा तपाईँ गयो भने मैले तपाईँसित भनेर गराउनु र मै आफै गएर गराउनु, मेरो आफ्नो अर्को सीमा हुन्छ।
पार्टीको डिसिप्लिन हुन्छ, दबाब पनि मैले दिन मिल्दैन, बोल्न पनि मिल्दैन, डिसिप्लिन एक्सन हुन्छ। टिकट पाउने नपाउने दुनियाँहरू चक्कार चल्छ, टिकट पाएर पनि केही हुन्न, व्हिप लगाइदिन्छ। त्यस कारण हामी के भन्छौँ भने दुनियाँ यी सबै राजनीतिक तौर तरिका, लोकतान्त्रिक पद्धति, दलीय पद्धतिको सारा विकृतिको बावजुद बाहिर बसेको मान्छेले ठिक ठाउँमा ल्याउन सक्छ तिनीहरूलाई। यदि बुद्धिजीवी छ, नागरिक सचेत छ, जनता सचेत पारियो भने ती बदमासहरूलाई गोक्रे ठाक लगाउन सकिन्छ। काम नगर्नेलाई त फेरि मौका त दिँदै नदिनुहोस्। राजनीतिमा कहिले पनि क्षमा भन्ने हुन्न, राजनीतिमा जहिले पनि विस्थापन हुन्छ। राजनीतिमा हात जोड्यो मैले अब सुध्रिने गरेँ भन्ने मान्नुहुन्न, कहिले पनि सुध्रिन्न मान्छे, मान्छे सुध्रिन्न, बुझ्नु भएन? विस्थापन गर्नुपर्छ राजनीतिमा।
सुध्रिएकै कुरा गर्दा अब अलिकति एउटा जोडिहाल्यो फेरि। काङ्ग्रेसका महामन्त्री गगन थापा, हामी अब सुध्रिनुपर्छ, हामीले जे गरेका रहेछौँ गलत गरेका रहेछौँ भनेर भनिराख्नु भएको छ, उहाँलाई चाहिँ कसरी लिनु भएको छ?
यो अलि ढिला त भयो, गगनजीहरूले अलि अगाडि चाहिँ नि जब यो सरकार चलिरहेको थियो त्यतिखेर ठुलो विद्रोह गर्नुपर्थ्यो, भित्र पार्टीभित्रबाट गरिरहेका थिए, तर धेरै डराई डराई गरेर राखेको थियो। अहिले पनि खासै अझै पनि केही ठेगान छैन भने पनि सर्न सक्छ नि, निर्वाचन सक्दैन, उनीहरूको पनि महाधिवेशन।
छ
अनि यति अविश्वासको वातावरणमा छ। अब एमालेको हेर्नुहोस्, एमाले एक वर्षपछि गरे पनि हुन्थ्यो, म्याथ थियो त उसको लागि त। अब यहाँ प्यानल आयो के आयो भनेर के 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 विधान संशोधन गर्छ, हल्लाइरहेछ। यो कस्तो भने यी सबै यति बिग्रेका छन्, यिनीहरूको यति चरित्र यस्तो छ कि यिनीहरूलाई हामी विश्वास गर्न सक्दैनौँ। तर युवा आयो भने हिजोको सारा विकृतिको विसङ्गतिको केही अंश त तिम्रो पनि योगदान छ, तर कर्ता तिमी होइन नि, कर्ता त अर्को हो नि, नेतृत्व अर्को हो नि। हो त्यसले जिम्मा, त्यसले तपाईँले विस्थापित गरिदिनु भयो भने कैयौँ मान्छेहरू, कैयौँ युवाहरू गगनको नाममा गोलबन्द हुने सम्भावना पनि छ फेरि।
देख्नुहुन्छ तपाईँ?
हो म देख्छु किन
जसरी एउटा कुरा राज्यसभामा जति नेताहरू हुनुहुन्छ गगनकै स्कुलिङबाट गएका हुन् भनिन्छ, त्यो देखिन्छ पनि।
उता पनि छ, अरूबाट पनि गएको।
यदि गगन चाहिँ नेतृत्वमा आउने हो भने, काङ्ग्रेसको नेतृत्व गर्ने हो भने त्यो उहाँसँगै गोलबन्द हुने सम्भावना छ भनिन्छ, जसरी तपाईँले अहिले भन्नुभयो। यसमा अलिकति केही खुलेर भन्नु
यस्तो छ, गठबन्धनमा आउन सक्छन्, किन लोकतान्त्रिक दल हो नि राजसभा पनि। अब काङ्ग्रेस पनि लोकतान्त्रिक, कुनै वामपन्थीसित गठबन्धन गरेको त ठिक भएन। वामपन्थी वामपन्थी मिल्यो भने गठबन्धन गरून् के? मैले मेरो भनेको लेफ्ट र राइट होस् के देशमा। किनभने वामपन्थवादले के गर्छ भने क्यापिटलिजमलाई धेरै सुधार गरिदिएको, र वामपन्थवादलाई क्यापिटलिजमले पनि सुधार गरेको भने आज कोही पनि देशमा पर्फेक्ट वामपन्थी वाद र पर्फेक्ट जाने त्यो छैन, एक दुईवटा देश बाहेक होइन। यदि सब विकसित सभ्य शिष्ट आदि मानव अधिकार भएको आवधिक चुनाव भन्ने देश तपाईँले हेर्नुभयो भने त्यहाँ त कुनै पनि पर्फेक्ट काम क्यापिटलिजम पनि छैन, सोसियलिजम पनि छैन, अथवा कम्युनिजम पनि छैन। त्यस कारण के भने के तपाईँले देख्नुहुन्छ भने युवाहरू जुन लगातार प्रवेश गरिरहेको छ नि पार्टी, गगन आउन साथ फेरि ती प्रवेश गर्ने नयाँ युवाहरू काङ्ग्रेसमा जाने सम्भावना पनि छ एक। र अर्को लोकतान्त्रिक दलहरूसित गठबन्धन अथवा समझदारी, जस्तो पहिला पनि समझदारी भएको गगन यहाँ रवि उठ्ने रविलाई चितवन पठाएर आफू यहाँ उठेको नि गगन, तपाईँले याद छ कि छैन? ए त्यतिखेर पनि भएको थियो र गगनको पात्र हो रवि भन्ने पनि थियो त्यहाँ होइन। यस्तो घटना हुनसक्छ। किन नेतृत्व फेर्दाखेरि त्यो चाहिँ नि कस्तो हुन्छ नि, त्यहाँ एक किसिमको भित्रभित्र क्रान्ति पनि भइसकेको हुन्छ क्या। नेतृत्व यस कारण फेरिरहनुपर्छ भन्ने कुरा हो क्या, नत्र तपाईँको नयाँ पनि आउँदैन कि, अब तपाईँको आशा पनि आउँदैन। प्राविधिक रूपमा एउटा सरकार त बन्ला, एउटा सांसद तपाईँ राई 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 गरिरहन्छ कि, त्यो पनि फेरि फेरि अहिले भएको चुनाव पनि राई राई गर्न त दिनु भएन नि। म सबै दललाई भन्छु पुरानो नराख्नुहोस्, हटिदिनुहोस् भयो। तपाईँले राम्रो हो भने आफै हटिदिनुहोस्, किनभने हजुरबा बुवा भएर सम्मानपूर्वक बस्नु घरमा। अब तपाईँ झगडै गर्नुहुन्छ भने तपाईँलाई घोक्रे ठाक भनेर बुवा भनेर छोड्नु भएन राजनीतिमा। राजनीतिमा दाजुभाइ बुवा आमा छोराछोरी भन्ने हुँदैन, देखि भयो नि त संसार। नेपालमा मात्र यस्तो भइरहेछ।
हुन त अब एमालेमा नयाँ आउने सम्भावना त देखिँदैन। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी भनिन्छ क्यारे, त्यहाँ पनि त्यस्तै छ अवस्था। तर काङ्ग्रेसमा चाहिँ केही रिफर्म हुने सम्भावना अझै देखिन्छ।
काङ्ग्रेसमा के हुन्छ भने धेरै द्वन्द्वहरू बाहिर चर्कोमा आए पनि वास्तवमा पार्टी फुट्ने गरी त्यो गर्ने गरी एकचोटि चाहिँ नि अब उसले गरे, शेरबहादुरले फुटाए होइन, धेरै अर्कै कुरा भयो होइन भने फेरि शेरबहादुर आएर फेरि मेन स्ट्रिममा उही नै भयो, त्यो त देखिन्छ नि। त्यस्तो कुनै पनि दलमा फुटेर गएपछि छुट्याएको छैन, त्यही मात्रै शेरबहादुर मात्रै हो। र आएर प्रधानमन्त्री सभापति पनि खाने पनि फेरि होइन, लगभग उसैको प्यानल दह्रो छ के। तर के भने अब उमेरले भयो, सबै भयो, यत्रो दुर्घटना भयो, सबभन्दा पीडा पनि उसैले, पिटाइ पनि उसैले खायो, सम्पत्ति पनि उसैको जल्यो। अहिले यो जेनजी आन्दोलन सबभन्दा धेरै नोक्सान कसको भएको? शेरबहादुर होइन, उसको अरूलाई त केही पनि भएको छैन,
सम्पत्ति गयो होइन, अरू त के भयो, भेट्यो नि
सबै गयो नि, पिटाइ पनि खायो नि, सत्ता पनि गयो। उसै सबभन्दा ठुलो दल भएर उसले प्रधानमन्त्री चलाउने बेलामा कहिले प्रचण्डलाई कहाँ थाप्नु भयो, कहिले ओलीलाई कहाँ, आफ्नो मौकै गयो कि।
हो नि।
अरे त्यहाँ त पूर्ण रूपमा असफल भयो नि त। सत्ताको बाहेक उसलाई नेक्स्ट प्रधानमन्त्री हुनेलाई उसले जे शर्त पनि माने जस्तो भयो नि त, फेल भयो नि। फेल भएको हुनाले फेल भए पनि नभन्नुहोस्, अब यसो यो पार्टीभित्र तपाईँ मिलाउनुहोस् र उहाँले चाहिँ नि बाहिर बसेर अम्पायर जस्तो भनेर ल तपाईँहरू चुनाव प्रतिस्पर्धा गर्नु, जसले जित्छ म त्यसैलाई मान्छु भनिदिनेमा अरूभन्दा शेरबहादुरकै, किन यो लोकतन्त्रको लोकतान्त्रिक संस्कृति भ्रष्टाचार भयो के भयो अर्को पक्ष छ, धाँधली गर्छ कि, तर के लोकतान्त्रिक बिउ भने यही हो कि म लोकतन्त्रमा किन विश्वास गर्छु भने
उहाँले लगभग लगभग सक्रिय राजनीतिबाट अहिले बिदा नै लिइसक्नु भएको छ, बहिर्गमन एकदमै सेफ ल्यान्डिङ खोजिराख्नु भएको छ, त्यो देखिन्छ पनि। उहाँले चाहिँ अस्ति स्पष्ट रूपमा मैले छोडिसकेँ नि, तिमीहरू गर न भन्नुभएको छ उहाँले। तर उहाँका भाइ सात भाइ भनिन्छ क्या अरे, उहाँहरूले मान्नु भएको छ, किनकि हत्याउनका लागि
यस्तो छ, अब नेतृत्व क्षमतै छैन नि। उनीहरूलाई थाहा छ कि शेरबहादुरले छोडेको दिन हामी पनि फुटपाथे भयौँ भन्ने, कसैले पनि जित्नेवाला छैन। हेर अब तपाईँ हेर्नुभयो त यो अहिलेको आन्दोलन भोट ब्याङ्क भनेको जेनजीहरू हो होइन। अब जेनजीहरूले त्यो बुढाहरूलाई भोटै हाल्दैन, तपाईँ कहीँ उठ्यो पनि जित्दै जित्नु, टिकटै भए पनि तपाईँ जित्नु। अनि सांसदको सिट घटाउनु त, गगन आयो भने यङलाई टिकट दिन्छ नि, यङलाई त त्यो जेनजीले हाल्छ कि भोटमा। तपाईँ के यो बुझ्दै बुझ्दैन बुढाहरूले कि यिनीहरूलाई एउटै मात्र चिन्छ कि म बेरोजगार हुने भएँ,
मेरो सकिने भयो।
भाँडमा जाए देश, भाँडमा जाए पार्टी, म बेरोजगार, मलाई टिकट दियो, हारे हार्छ के हो, हारे भने पार्टी हाल्छ, मलाई त यसै पनि मैले पद थिएन, यसै पनि हिजो पनि थिएन भन्ने लाइनमा हिँडेको। यिनीहरूले पनि त्यो जुन 7 बाई 15 बाई कति कति छ नि, यिनीहरूले केही योगदान छैन पार्टीमा। हिजो थियो होला पहिल्यै, के योगदान हो भने संसदको सिट बढाइदिएको कारणले ऊ सरकार बनाउनु पाउने मात्र हो, अनि बार्गेन गरेर लिने हो। त्यस कारण के हुन्छ भने युवा जान साथ युवालाई फेभर गर्नुपर्छ। तपाईँ हट्ने भए हटे हुन्छ, बुढाहरूलाई त्यसै पनि रिटायर गरिदिनु पर्ने हो होइन। अब रिटायर हुँदैन भने अटोमेटिक जनताले रिटायर गरिदिन्छ। तपाईँलाई टिकट दिनु साथ हार्छ सांसद। त्यो काङ्ग्रेस अहिले तपाईँको भन्नुभयो नि त्यो जेनजी यताउता भने यो कम्युनिस्ट समितिलाई भोट हाल्दैन। अब कि राजसभा हाल्छ कि बालेन हाल्छ कि काङ्ग्रेसलाई हाल्छ के,
यदि त्यो काङ्ग्रेसमा पनि रिफर्म नहुने हो भने त्यो स्थितिमा सकिन्छ नै।
नहुने भने त सकिन्छ, जान्छ यता राजसभामा जान्छ।
त गगन थापा अहिले जसरी लागिराख्नु भएको छ, कुनै पनि हालतमा महाधिवेशन गरेरै छाट्ने हो। यदि यो तोकिएको समयमा महाधिवेशन नहुने हो भने विशेष महाधिवेशनको त्यो बाँकी नै छ भनेर सार्वजनिक रूपमा भनेर भएको छ, त्यो हो पनि।
त्यो त अधिकार छ पुरै, कसैले पनि काट्न नसक्ने अधिकार छ। त्यो समझदारी गर्ने पार्टीभित्र एउटा कुरा हो, बरु यो महाधिवेशन नगरे पनि हुन्छ, विशेष त गर्नै पर्छ। त्यस कारण योबाट गरौँ कि यो नियमित महाधिवेशन गऱ्यो भने, साधारण महाधिवेशन गऱ्यो भने के कसैलाई कसैको विरोधमा भएन नि, विशेष त कसैको विरोधमै हो नि त। अविश्वास प्रस्ताव ल्याए जस्तै हो क्या त्यो होइन, त्यो अविश्वास प्रस्ताव महाभियोग ल्याए जस्तो हो नि। त्यो नगरौँ भन्ने पार्टीमा विखण्डन हुन्छ सदाको लागि। त्यो पनि ठिकै बुद्धि लगाएको छ।
अब अलिकति अनुमान गर्दा के आकलन गर्दाखेरि चाहिँ के देख्नुहुन्छ काङ्ग्रेसभित्र चाहिँ अब महाधिवेशन तोकि नै सकेको छ, के देख्नुहुन्छ तपाईँको केही राय?
तर कस्तो के त
जस्तै अब महाधिवेशन हुन्छ, गगन थापा म सभापति हुन्छु भनेर जुन पहिल्यैदेखि उहाँको तयारी हो, सभापति मात्रै होइन देशकै प्रधानमन्त्री भएर लिड गर्छु देशको भन्ने उहाँको तयारी देखिन्छ। यो महाधिवेशन समयमै भयो भने गगन थापाको त्यो नेतृत्वको कुरा कसरी जान्छ, उहाँ सभापति बन्न सक्नुहुन्छ कि नै, अर्थात् अरूको त्यो स्थिति चाहिँ के हुन्छ भन्ने कुरा।
अब गगनले एउटा के भने तपाईँ जेनजी युवाहरूको पार्टीमा आकर्षण गर्ने भने गगनलाई सबैले मिलेर दिए हुन्छ। बरु एक कार्यकाल दुई कार्यकाल के के विधान बनाउँछ बनाउनु होइन, किनभने उमेरले पनि अब 60 60 त्यो पनि हेर्दा मात्रै हो, पुग्नु लागिसक्यो।
50
यो हामीलाई हेर्दाखेरि उहिलेको गगन त्यो ढुङ्गा हान्ने गगन जस्तो दिमागमा लिएर बसेको होइन, अहिलेको गगन बुढै भइसक्यो। अब यो पनि अब पनि भएन प्रधानमन्त्री पनि बुढै मान्छौँ हामीले अब। त्यस कारण म के भन्छु भने म कुनै पक्ष लिएर बोलिरहेको छैन, म विश्लेषणको रूपमा यसको रूपमा देशको राजनीतिमा युवामा कसरी जान्छ के जान्छ एउटा डाइनामिक्सले हेर्दा मलाई कसैले चाहिँ अहिले यति भन्दैमा गगनको पक्षधर भन्ला, मैले त्यस्तो कुरा पनि होइन।
हो एकदमै
काङ्ग्रेसले लोकतन्त्रको काङ्ग्रेसले लिड लिएन भने देशमा फेरि बडो गाह्रो हुन्छ अर्कोलाई। यो होइन राणा बेलादेखिको यो यसको हिङ नभए हिङ भएको टालो हो, भ्रष्टाचार भयो व्यापक रूपमा।
त्यसको लागि चिर्नको लागि त तपाईँले नेतृत्व फेर्नुपर्छ नि त बेला बेलामा। नेतृत्व फेर्न नसकेको हुनाले भ्रष्टाचार झन् झन् जक्डिँदै जक्डिँदै ऐजहरू भएको सबै दलमा त्यही हो, त्यो सबै दलमा यही रोग हो कि। तर एउटा फाइदा के छ भने काङ्ग्रेसलाई, वामपन्थीलाई अरूलाई भन्दा अरूलाई त अनुभव छैन, वामपन्थीलाई यो विकसित सभ्य लोकतान्त्रिक देशहरूले तपाईँले सरकार बनेको मानिदिने मात्रै कुरा, तपाईँ रेस्पेक्ट गर्दैन। तपाईँ हेर्नुभयो भने भिसा पनि रोकिदिन्छ कि, त्यसले ताल पऱ्यो भने तपाईँ अहिले कैयौँ देशलाई देख्नुभयो नि, 19वटा देशलाई भिसा रोकिदिएको छ, अमेरिकामा बवाल गऱ्यो भनेर। त्यो भोलि भइदियो भने के हुन्छ भन्ने हुनाले मेरो भनाइ के हो भने अहिले लोकतन्त्रमा काङ्ग्रेसले सक्रियता अग्रसरता देखाएन भने त्यो बाहिर जान्छ, भोलि मिल्नु होला होइन, बाहिर जान्छ। भित्र चाहिँ नि उही 7 भाइ 12 भाइ अझै बुढाको नाइ नाइ त गर्छन् यिनीहरूको त फेरि त्यसपछि त के गर्ने भन्ने भए चाहिँ वास्तवमा उसको पनि पीडा छ व्यक्तिगत। राजनीति जिन्दगीभरि गऱ्यो, एउटा सभापति खान पाइएन, प्रधानमन्त्री खान पाएन, यसरी रिटायर गरिदिनु, मन्त्री पनि खान, शेखरले त मन्त्री पनि खाएको छैन।
केही पनि छैन उहाँको त, पार्टीमा पनि त्यो स्थिति छैन हेर्नुहोस्
अहिले अब के एउटा के भने अलि अगाडि शेखरले द्वन्द्व र उसले जस्तै गगनले जस्तै एकदम कडा रूपमा प्रखर रूपमा प्रस्तुत भएर अलिकति एग्रेसिभ भइदिएको शेखरको पालि आएको हो नि।
न,
अब लड्ने गगन खाने शेखर भन्ने त हुनु होला नि त। अब हामीले पनि के भन्यो भने तपाईँ लड्ने बेला लड्नुहुन्न भनेको त उहाँले पनि हो, फेरि विरोध गरेका विरोध गरेर त्यो गर्ने त्यो त कमजोर विरोध होइन। पानी त उम्लिनको लागि त उम्लिनलाई त 100 डिग्री पुग्नु पर्यो, 50 डिग्रीमा त बाफ मात्रै बन्छ, उम्लिँदै उम्लिँदैन। म शेखर म शशाङ्क हेर्छु कि अब तपाईँहरू त्यो कोइराला फ्यामिली भने त्यो कोइराला फ्यामिली जुझारु फ्यामिली हो,
त्यही लेगेसी लिएर बस्ने मात्रै भयो अब त
भन्नु जुझारु फ्यामिली भिड्ने फ्यामिलीमा तपाईँ सुतेर बस्नुभयो, बिबीको भाइ भतिजा बिबीको छोरा भन्नु भएन नि तपाईँले त।
भएन नि।
त्यो जुझारुपन ठिक छ, रविलाई पनि गाली गरे, उसलाई पनि बालेनलाई के भने के भने गगनले गरे, तर अब पार्टीको महामन्त्री भएर संसदमा प्रस्तुति गर्न त उसको पदले गर्नु पर्यो। तर अहिले हेर्नुभयो भने त्यहाँभित्र दलभित्र युवा त थुप्रै छन्, चर्चामा पनि छन्, तर गगनलाई विकल्पमा मैले युवाभित्र पनि चेक्दिनँ अहिले। किनभने मैले के भन्छु भने तपाईँहरू सबै पुरानाले पनि पार्टीलाई पनि जोगाउनुहोस्, लोकतन्त्र पनि लाई अलि डिरेल भएको छ, संस्कार संस्कृति एउटा बनाउनुहोस्, एउटा बाटो लाउनुहोस् र नेता फेर्ने कुरालाई विधिवत रूपमा, नेता कोही कसैको ठेकेदारी होइन के, युवा भनेर पनि हुँदैन। युवा त बेलायतमा तपाईँ देख्नु नि युवा युवा प्रधानमन्त्री भयो, फ्याट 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 छोडेछ, कहाँ गयो मतलब छैन नि। तपाईँहरू नेपालमा के गर्नु, लोकतन्त्र विधिलाई मान्नुहोस्, परम्परा मान्नुहोस् होइन, त्यो व्यक्ति केन्द्रित नगरिदिनु। व्यक्ति केन्द्रित भने यो डिक्टेटरसिपमा जान्छ। लोकतन्त्र लोकतान्त्रिक प्रणालीले नै संसारभरि धेरै जस्तो लोकतन्त्र प्रणालीमै बाट मार्फतबाटै डिक्टेटरसिप जन्मिने।
अब अन्त्यमा अब सबै पार्टीको कुरा गरिएछ, एउटा छुटाइयो भने फेरि यो बाइस भयो भन्ने कुरा पनि आउन सक्छ। नेपाली कम्युनिस्ट पार्टी जुन ठुला नेताहरूको त्यो एउटा ठुलो पार्टी बनेको छ, त्यो पार्टीलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
रिटायर बुढाहरूको पार्टी हो त्यो। के प्रचण्ड बाहेक त्यो पात्र के हो भने दौडे पनि प्रचण्डै छ, सक्रिय त्यो प्रचण्डको नाम फेरेको पार्टी हो होइन। अब प्रचण्डका आफ्ना सहयोगी सबै हिँडे, नाम चलेका सहयोगीहरू उसित छैनन् अब। त्यस कारण अहिले के भने नेपालमा कसरी राजनीति चल्यो भने नेता केन्द्रित राजनीति चल्यो, नेतालाई देवत्वकरण गर्ने। तपाईँ अहिले हेर्नु न, ओलीलाई देवत्वकरण गरेको छ, शेरबहादुरलाई देवत्वकरण गरेको छ, प्रचण्डलाई देवत्वकरण गरेको छ, रविलाई देवत्वकरण गरेको छ, बालेनले गरिरहेको छैन। अनि अहिले कुलमान भनेर आइरहेछ, अहिले हर्क भङ्ग आइरहेछ। यो व्यक्तिले गर्न सक्ने हो र? यहाँ प्रणाली खोज्ने हो नि त हामीले। त्यो प्रणाली बनाउनु पनि राम्रो व्यक्ति त जानु पर्यो, तर देवत्वकरण गरेर जाँदैमा गर्न सक्छ भन्ने कुरा सक्दैन भन्ने कुरा प्रचण्डको रवाफ जनयुद्ध जन 63 सालमा आउँदाखेरि रवाफ अहिले कसैको पनि छैन त्यति रवाफ, त्यति सान। जङ्गलबाट एउटा पनि कसैले मन्त्री खाएको छैन, केही खाएको छैन, राजकाज चलाउने थाहा छैन, एकैचोटि प्रत्यक्षमा त बहुमतै ल्याइदिएको हो नि लगभग 240मा 120। त्यो रवाब, त्यो रजगज, त्यो चमक धमक प्रचण्डको जति नेपालमा कसै पनि सानो होस् प्रचण्ड जस्तो भन्थ्यो क्या अस्तिसम्म, अहिले त प्रचण्ड नै हावा खाइछ। तर पनि के सक्रियताको रूपमा, राजनीतिमा सक्रियताको रूपमा अहिले बुढामध्ये पुराना जेनेरेसन भन्छु म अझै, अब म त 70 वर्ष त पुगेँ नि त होइन, मभन्दा 3-4 वर्ष जेठा छन्, त्यस कारण उसको सक्रियता चाहिँ मान्नुपर्छ, भौतिक सक्रियता। अब ओलीको जिब्रो थुतुनो सक्रियताको उसलाई पनि मान्नुपर्छ। थुतुनो कुद्नै सक्दैन, दौड्नै सक्दैन, हिँड्नै सक्नु पऱ्यो नि, हिँड्दा पनि त तपाईँको एकदम फलामको डन्डी मारो मेरुदण्डमा लाठाड यसरी हिँडिरहेको हुन्छ। त्यस्तो भयो प्रचण्ड हेर्नु न, खाने, दौड्ने, कुद्ने, वाकिङ गर्ने, अरूभन्दा पनि फास्ट दौड्छ नि, त्यो हेल्थ पनि उसको। त्यो भन्दैमा भोट पाइन्छ भने अब तपाईँले मौका पाइसक्नुभयो 20 वर्ष, यहाँ जनताले भनेको छ के भने ठिक छ तपाईँ असल मान्छे होला, तपाईँलाई मान गर्नु, तर तपाईँले 20 वर्ष अवसर पाएर त भाउ त 23 र 24 पुऱ्याउनु भयो नि त
अस्ति भर्खरै प्रचण्डले के भन्दै हुनुहुन्थ्यो भने केपीहरूलाई यदि मसँग लड्ने हो भने चाहिँ आउनुहोस् मर्निङ वाक गर्न भन्दै हुनुहुन्थ्यो।
होइन। अब उमेर उस्तो उस्तै हो यिनीहरूको, 1-2 वर्ष तल माथि छ होइन। बिचरा ओलीजी त्यो 14 वर्ष जेल बस्छ, प्रचण्ड जेल बस्दैन होइन। अब जेलको खाना कस्तो होला, मान्छे मारेरै बसे होइन। निस्केपछि किडनी खत्तम भयो, किडनी दुई दुईचोटि खत्तम भयो, 3-4 चोटि प्रधानमन्त्री पड्कायो, एकदम होल्ड छ। अहिले चाहिँ सशक्त रूपमा कुनै नेता छ भने ढ्याममै भनेअनुसार गर्ने भने उही मात्रै छ आफ्नो लागि। देश त कबाड बनाइसके, हामी त भनिरहेको छौँ। अब यो देशको भाग्य भन्नु, दुर्भाग्य भन्नु, कर्म भन्नु, नियति भन्नु, जे भन्नु, तपाईँले कस्तो नेता आउँछ भन्नेले गर्छ कि। त्यहाँदेखि मैले यही तिनैजनालाई गएको चुनावमा बिदा हो भने प्रचण्ड, देउवा र ओलीलाई, बाबुराम, उपेन्द्र यादव होइन, यी सबैलाई। अब जेनेरेसन छोड, रवि लगायत, रविभित्र पनि रवि मात्रै चाहिन्छ भन्ने छैन, तर अर्को देखा पर्नु पनि सक्रिय हुनु पऱ्यो नि, खासै सक्रिय पनि छैन त्यहाँ पनि।
छैनन्, छैन।
त्यहाँ त ठालुहरूको, एलिटहरूको क्लब जस्तो क्या पढे लेखेका छन्, डाक्टर छन्, के छन् के छन् होइन। त्यो त खै त कुदेको दगडे तपाईँको अब जस्तो अरू दलका नेताहरू त केही न केही गाउँ कुदाएको कुदैछन् नि होइन, त्यस्तो त गर्नु पऱ्यो नि भने। अब नयाँ नयाँ दल खोलेको त झन् तिनीहरूको नामो निशान छैन होइन। एकचोटि जेनजी आन्दोलनमा लागेको त्यो मुभमेन्ट गरेर अभियन्ता भएको चर्चा त चलेको छ, तर त जित्ने ठाउँ तपाईँको कहाँ हो त? काठमाडौँमा सबै काठमाडौँ उठ्नुहुन्छ, तपाईँ आफू आफै लडेर हार्नुहोस्। अब सबैको हेर्नु होला, जो चर्चित पात्रहरू छ नि उसको दाउ काठमाडौँ उठ्छ, अरू ठाउँमा जित्न सकिन्छ भन्ने छैन। नचलेको तपाईँले भन्नु काठमाडौँ बाघ उठ्ने कसको हिम्मत छ र जित्ने हिम्मत छ भने तपाईँ कुनै पनि अभियन्ताको छैन, कुनै पनि अभियन्ताको। त्यो कसो चाहिँ नि चर्चित भएर हर्क साम्पाङ एउटाले जित्छ फेरि होइन, त्यो पनि अरूले जित्छ जस्तो लागेर, किनभने चुनावको नजिक नजिक गएर क्यान्डिडेट जब आउँछ नि अनि विकृतिहरू उसको बारेमा हिजो के लेखाएको थियो के बोलेको थियो, मलाई त्यहाँ अहिले हेरिरहेको छु, सच्ची भन्नेको यति फोहोरी फोहोरी लेखेको छ कि उसकै हर्क साम्पाङ पार्टीको, त्यो तपाईँलाई अहिले त्यो स्क्रिनसट छ नि, त्यो मुद्दा हाल्नुपर्ने छ कि अहिले पनि मुद्दा हाल्यो भने साइबर होइन स्क्रिनसट। जब तपाईँ राजनीतिमा लाग्नुहुन्छ तपाईँ नङ्गाउँछ कि तपाईँलाई, जब नङ्गाउँछ अनि तपाईँको अङ्ग प्रत्यङ्ग जब देख्छ नि जनताले, अनि तपाईँले हिजोसम्म यो त ठिक थियो भन्नेलाई पनि मागेर उता हाल्छ कि। त्यही नि राजनीति खतरनाक फिल्ड हो कि हो। राजनीतिमा गएपछि तपाईँ नाङ्गिन तयार हुनुपर्छ र तपाईँले हिजो विगतमा यस्तै यस्तै उटपटाङ गर्नुभएको छ भने त तपाईँलाई सघावै पार्छ, नगरे पनि खोजी खोजी नचाहिने भए पनि आरोप त लगाउँछ है। त्यति सहनु पऱ्यो र आफ्नो दृष्टिकोण दृष्टिमा अगाडि हिँडेर नेतृत्व क्षमता सङ्गठन बनाएर हिँड्नुभयो भने हुन्छ। र रमाइलो के भने चुनाव चाहिँ नि हुनुभन्दा अगाडि यी सबै एजेन्डालाई सेटल गर्नुहोस्। अनि चुनाव 2-4 महिना ढिला भएर केही बित्या छैन। 84सम्म त हामीले कुर्नै खोजेको हो नि त, किन हतार छ 2 महिना 2 वर्ष? मेरो भनाइ के छ भने सबै सेटल गर्नुहोस् अनि चुनाव जानुहोस्, ताकि सबैलाई अब बल्ल रियल एन्ड फेयर चुनाव हुनेछ, आन्दोलनको स्पिरिट अनुसार चुनाव हुनेछ, पात्रहरूलाई पनि अलिकति गाउँ जाने घुम्ने डुल्ने अवसर हुनेछ भन्ने हो। हेरौँ।
धन्यवाद हजुरलाई। हस्।